यो कक्षा सञ्चालन गर्न हजुरहरूले माग गर्नुभएको अनुसार हामी आज उपस्थित भएका छौँ, यो कक्षामा जुटेका छौँ है त। आजको कक्षालाई चाहिँ डेमो क्लास मात्रै भनिएको हुनाले हामी यसमा सरस्वती व्याख्यान गर्ने, यसका विषयमा भूमिकाको कुरा गर्ने, सुरुमा पृष्ठभूमिका कुरा गर्ने र के गर्ने भन्ने कुरा, ती कुराहरूमा चाहिँ अगाडि चर्चा गरौँ है त। परिचयात्मक गरौँ यसलाई। खासमा यसको विषय वस्तुभित्र ठ्याक्कै प्रवेश गरिहाल्ने भन्दा पनि यसका अरू कुराहरू चाहिँ बुझ्न जरुरी छ है त। ती कुराहरू बुझौँ अनि अलिअलि चर्चा गरौँ, फेरि त्यसलाई बुझौँ। भोलिका क्लासमा पनि त्यसरी नै हामी अगाडि बढ्छौँ है त। अनि आगामी क्लासमा औपचारिक रूपमा हामी प्रवेश गर्दाखेरि चाहिँ अनि भित्रपट्टि सरस्वती हामी त प्रवेश गरिहाल्छौँ। पाठ्यक्रम भनेको हामीले धेरै कुरा ख्याल गर्नु परेन। हामीले के गर्नु पर्यो, श्रीमद् भगवद् गीता, यसमा धेरै पुस्तकहरू छन्।
ग्रीष्म गुरु, आवाज अड्क्यो।
आवाज अड्क्यो मेरो?
हजुर, यहाँ अलि अड्की अड्की जस्तो छ गुरु, यहाँ त्यताबाट हो कि यताबाट हो?
ए मेरोमा होइन होला, मेरो त
छैन सर, छैन, कन्टिन्यू गर्नु न है साथीहरूले।
ल मेरोमा छैन, किनभने मैले निरन्तर दुईटा क्लास अहिले भर्खर सकेरै म यहाँ तपाईँहरूको क्लासमा बसिरहेको छु। सधैँको मेरो प्रक्रिया त्यही हो है त। समस्या मेरो इन्टरनेटमा छैन है त, कृपया त्यहाँ मिलाउनु होला, केही छ गडबड भयो भने भइहाल्छ। ल हेर्नुहोस्, सुरुमा परिचयमा जाउँ। मैले अब तपाईँहरूसँग परिचय अहिले लिइनँ, ठ्याक्कै पछि लिउँला, थोरै चर्चा गरौँ अनि त्यसपछि गरौँला भनेर। भगवद् गीता पढ्दैछौँ। यो भगवद् गीता के हो त भन्ने सुरुमा कुरा गर्दा महाभारतको एउटा अंश हो। श्रीमद् भगवद् गीता भनेको महाभारतको अंश। जस्तै महाभारत चाहिँ संसारको सबैभन्दा ठुलो ग्रन्थ महाभारत, जो चाहिँ 1 लाखवटा भन्दा बढी श्लोकहरूमा रचना गरिएको छ। संसारको सबैभन्दा ठुलो काव्य कुन हो, महाकाव्य भन्ने हो भने महाभारतको नाम आउँछ है त। अरू कुनै पनि त्यस्ता शास्त्रहरू ग्रन्थहरू छैनन् महाभारत जति ठुलो, त्यो एकदम व्यापक छ। त्यसकारणले यो महाभारतभित्रको अंश एउटा भीष्म, त्यहाँभित्र 18वटा पर्वहरू छन् है, थुप्रै पर्वहरू छन्, 18वटा पर्व भनिन्छ। ती 18वटा पर्वमध्येको भीष्म पर्व एउटा मुख्य पर्व हो। त्यो भीष्म पर्वभित्र पनि त्यहाँ युद्धकाण्डहरू हुन्छन्, युद्धहरू हुन्छ अनेक प्रकारको। कौरव र पाण्डवका बिचमा युद्ध भएका बेलामा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नका लागि बोलेका वचनहरू चाहिँ यहाँ उपदेष्ट वचनहरू चाहिँ यहाँ प्रयोग गरेका छन्। ती वचनहरू नै के गरियो पछि त्यसलाई सङ्कलन गरेर त्यसलाई नै फेरि तानेर भनौँ न, त्यो भीष्म पर्वमा भएको जुन गीताको यो उपदेश छ, कृष्णले अर्जुनलाई दिएको संवाद, जुन दुईजनाको बिचको संवाद छ, त्यसलाई नै निकालेर के भनियो, श्रीमद् भगवद् गीता भनेर भनियो। भनेपछि गीतामा जम्मा 18वटा अध्याय छन्, जम्मा 18वटा अध्याय छन्। यी 18वटा अध्याय विभिन्न महत्त्वका छन् है त। कुनै अध्याय भनेको तपाईँको साङ्ख्य योग सम्बन्धी छन् है, कुनै त्यसले के भन्छ स्थितप्रज्ञ हुनुपर्छ भन्ला, कुनै हो यसरी चाहिँ विभिन्न प्रकारका अध्यायहरू विभिन्न महत्त्वका छन्। यसमा ठुलो दर्शनहरू छ, प्रत्येक प्रत्येक श्लोकहरूमा एकदम गौण रहस्यहरू लुकेका छन्, दर्शनहरू लुकेको छ। विद्वानहरूले त एउटै श्लोकमा पनि पिएचडी गरेको, यसलाई पिएचडीको विषय बनाउने गरेको पनि मैले सुनेको छु है। गीताको एउटै श्लोकमा पनि पिएचडी गर्न मिल्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। हाम्रै सरहरूले पनि गर्नुभएको छ। एकजना सरले अङ्ग्रेजीबाट चाहिँ भगवद् गीतामा चाहिँ पिएचडी गर्नुभएको छ हाम्रै सरले है। मलाई पढाउने गुरु हुनुहुन्थ्यो डाक्टर जङ्गबहादुर भट्टराई हुनुहुन्छ। त्यसै गरी यति महत्त्वका कुराहरू छन्। अर्को एकजना सर हुनुहुन्छ, अङ्ग्रेजी पढाउने सर हुनुहुन्थ्यो डाक्टर दिवाकर रेग्मी, उहाँ एकदम विद्वान मान्छे। उहाँले चाहिँ महाभारतको विषय, यो महाभारतलाई चाहिँ पिएचडीको विषय बनाउनु भयो। महाभारतमा के को पिएचडी भन्दा नित्से, जुन नित्से छन्, नित्सेको फिलोसोफी भनेको, उनको दर्शन भनेको संसारमा सबैभन्दा भयानक दर्शन नास्तिक दर्शन, नास्तिक दर्शन हो उनको चाहिँ, नास्तिक हुन् व्यक्ति चाहिँ नित्से। अनि नित्सेले नास्तिक, उनको नास्तिकत्व जो नास्तिक तरिकाले उनले हेर्छन्, ईश्वरलाई त उनले दिउँसै टस बालेर खोजेको भन्ने पनि उनको भनाइ छ, त्यहाँ लेखिया छ। दिउँसै टस बालेर खोज्थे अरे ईश्वरलाई भनेको उनले त्यति नास्तिक ईश्वर कहाँ छ भन्न खोजे हो। त्यो नित्सेको पर्सपेक्टिभबाट, उनको दृष्टिकोणबाट चाहिँ महाभारतमा पिएचडी गर्नुभएको छ डाक्टर दिवाकर रेग्मीले, मलाई पढाउने सर हो। त्यस्तो छ भनेपछि यो एकदम अनुसन्धानका विषय हुन्। संस्कृतका वाङ्मय भनेको, संस्कृत साहित्य भनेको एकदम भयानक विषय, दर्शनहरू सबै दर्शनशास्त्र हुन् यिनीहरू। यिनीहरूले चाहिँ जीवनलाई दर्शन दिने, जीवनलाई मार्गदर्शन गर्ने, जीवनलाई अभिप्रेरणा गर्ने है, यो कुरा हो। त्यहाँभित्र पनि अब जस्तै यज्ञका कुरा भए, कर्मकाण्डका कुरा भए, अनि सर्वार्थ मुक्तिका कामनाहरू गर्ने साधनाका कुराहरू, तर्कशास्त्रका कुराहरू, यी विभिन्न प्रकारका शास्त्रहरू भए नि। यसको चाहिँ मुक्तिको कारण, सबैको लक्ष्य भनेको मुक्ति, मोक्ष होस्, आत्मा चाहिँ मोक्ष होस् भन्ने हेतुले नै यी शास्त्रहरूको रचना भएका हुन्, शास्त्रहरू विभाजन भएका हुन् र विभिन्न प्रकारका शास्त्रका व्याख्या गरिएका हुन् है त। मुख्य कुरा त्यही हो।
अनि अर्को कुरो अब त्यसपछि फेरि जाउँ। अनि भगवद् गीता चाहिँ त्यसरी चाहिँ भगवान् श्रीकृष्णले अर्जुनलाई उपदेश गर्ने क्रममा उत्पत्ति भएको, मुखारविन्दबाट, कृष्णको मुखारविन्दबाट प्रकट भएको भनौँ। हुन त गीतालाई चाहिँ यो त्यतिखेर कृष्णका पालामा मात्रै यो प्रकट भएको भनिँदैन, अनादि छ भनिन्छ। भगवद् गीतालाई चाहिँ एकदम अनादि छ, यो पहिले न भगवान् कृष्णले प्रकट गरेको हो, यो त पहिले नै सृष्टिको आदिममै सुरुमै चाहिँ प्रकट गरिएको, यो त कृष्णले अर्जुनलाई भन्नुभन्दा अगाडि नै सूर्यले प्राप्त गरिसकेका ज्ञानहरू भनेपछि अनादि छ भन्न खोजेको। जस्तै सूर्य त अनादि छ, सूर्यको त अन्त पनि छैन होइन, आदि पनि छैन, सूर्य निरन्तर छ भन्न खोजेको। हुन त प्रलयका विषयमा शास्त्रीय पौराणिक कुराको विषयमा लिने हो भने त सृष्टि त कुन चाहिँ दीर्घकालीन छ र है, सबै चिरञ्जीवी हुने कुरा त कोही पनि हुँदैन। तर पनि व्यावहारिक रूपमा लौकिक दृष्टिकोण हामी जस्ता व्यक्तित्व साधारण व्यक्तिहरूले बुझ्ने गरी कुरा गर्ने हो भने त्यहाँ दर्शनका चिन्तनीय हिसाबले नहेर्ने हो भने पनि जस्तै हामी के मान्नुपर्छ, हामीले नित्य छ, सूर्य त नित्य छ, निरन्तर छ भनेर मान्नुपर्छ। मान्छौँ हामी व्यावहारिक रूपमा मान्नु पर्यो भने चाहिँ त्यसरी मान्ने। तर दर्शनको उच्चतम बिन्दुमा पुगिसकेपछि त नाश नहुने कुरा त, नाशवान चिज त के चाहिँ छैन र, सबै कुरा नाशवान छ।
गुरु रोके हो कि?
खै बत्ती सत्ती गएर हो कि के भयो होला।
गुरुको लाइन गयो, गुरुदेव गुरुको लाइन गयो।
गुरुको लाइन गयो भने त बर्बाद हुन्छ त।
केही उपाय गर्नु होला नि त, उपाय होला।
लाइन गयो भने हजुर उहाँलाई स्क्रिनमा देखिन्न, उहाँको चाहिँ फोन आयो होला।
नारायण गुरु नमस्कार, सन्चबान हुनुहुन्छ?
हामी हाम्रो मेलामा फर्किने होइन त?
नारायण गुरु
हजुर हाम्रो मेलामा फर्किने होइन त?
मेला फर्किनु भनेको खै संस्कृत क्लास नलिकन नहोला जस्तो छ।
ज्योतिष
हजुर।
भेट्न आएको सन्चो भन्छु।
नारायण गुरु
हजुर भन्नु।
यहाँ गुरुहरूलाई सोध्नु पर्यो, यो संस्कृतको कक्षामा सहभागी हुनुभएको गुरुहरू कोही हुनुहुन्छ?
यो संस्कृत पनि पढ्नु पर्ने भयो क्या?
यहाँ कर्मकाण्ड
संस्कृत नपढिकन
संस्कृत पढ्नु पर्ने भयो।
ज्योतिषमा ऊ आएको हुनुहुन्छ।
संस्कृत पढ्नेमा एउटा म पनि छु। गुरुहरू कोही संस्कृतको कक्षा
बेसिक संस्कृत मैले लिएको हुँ।
हजुर भन्नु न। म
ए अनलाइन स्कुलमै गुरु? अहिले कहिलेबाट सञ्चालन छ यो संस्कृतको?
अनि बेसिक कर्मकाण्ड पनि लिएको। संस्कृत त मैले वैशाख जेठतिर लिएको हुँ, त्यसपछि बेसिक कर्मकाण्ड पनि लिएको हुँ यहीँ होइन, त्यही हो।
संस्कृत कसले पढाउनु भयो गुरु?
जेठ असार।
कुन गुरुदेवले पढाउनु भयो?
हामीलाई चाहिँ दुइटै कर्मकाण्ड पनि संस्कृत पनि निरज गुरुले पढाउनु भएको थियो।
निरज गुरु नै हो, निरज गुरुले। सबै।
निरोज,
संस्कृत चाहिँ हामीलाई निरज गुरुले पढाउनु भएको थियो हामीलाई चाहिँ।
निरजले पढाउनु भएको।
अनि एउटा कुरो सोध्नु पर्यो गुरुहरू,
अहिले यो चाहिँ के क्लास हो?
योभन्दा अघिल्लो चोटिमा क्लास लिनुभएको।
त्यो कक्षा संस्कृतको कक्षा लिइसकेपछि यो संस्कृतको श्लोकहरू बुझ्न सक्ने भयो गुरु?
अहिले एकछिन अगाडि उहाँको चाहिँ हजुर,
यो त्यो कक्षा लिइसकेपछि संस्कृतको श्लोकहरू हामीले राम्ररी बुझ्न सक्ने अवस्थामा पुग्यौँ?
ल फेरि स्वागत गर्छु।
त्यो बेसिक संस्कृत हो।
लाइन काटेर म अवरुद्ध हुन गएँ है। म बोल्दै थिएँ, ठ्याक्कै लाइन काट्यो, लाइन नै झ्यापै गयो। यस्तो ठाउँमा छु कि यहाँ जेनेरेटरको प्रयोग गरिन्छ, त्यो जेनेरेटरको प्रयोग गरेको ठाउँमा भएको हुनाले चाहिँ लाइन मैले लाइनसँग उ गर्न पाएँ, लाइनमा जोडिन पाएँ। नत्र आज अरूतिर थियो भने त म नियमित घरमा छुइनँ, बाहिर छु, त्यस कारणले मसँग उपलब्ध छ जेनेरेटर उपलब्ध भएको हुनाले त्यहाँबाट सजिलो भयो है त। ठ्याक्कै लाइनै गइदियो। ल हेर्नुहोस्, प्राविधिक समस्या थियो, केही छैन। म भन्दै थिएँ हजुरहरूलाई, जस्तै गीताको बारेमा एउटा धारावाहिक रूपमा गएको होला, बिचमा केही व्यवधान भयो भने अवरुद्ध त भइहाल्छ। केही कुरा भनिरहेको थिएँ, फेरि ठ्याक्कै काटेपछि त्यसलाई विघ्न बाधाहरू आइसकेपछि ठ्याक्कै त्यही कुरामा जोडिन अप्ठ्यारो हुँदो रहेछ। ल मैले के कुरा ठ्याक्कै भनिरहेको थिएँ, कृपया मलाई सम्झाउनुहोस् त, म पनि अगाडि बढिहाल्छु।
सृष्टिको उत्पत्ति अगाडि नै भएको भन्ने कुरा हो गुरु।
ए हजुर, हो ठिक भन्नुभयो हजुरले, हजुरलाई धन्यवाद। जस्तै भगवद् गीताको जस्तै अनादि छ, हजुर
गीताको सूर्यबाट सूर्यले पनि सुन्न सकेको भन्ने कुरो थियो गुरु।
हजुर हजुर ठिक छ, धन्यवाद। यो अनादिकालदेखि नै यो कुराहरू रहेको छ भन्ने कुरा, जस्तै ज्ञान, यो ज्ञान भन्ने कुरा त कहिले पनि आदि र अनादि भन्ने कुरा हुँदैन, यो शाश्वत हुन्छ। जस्तै हामीले हाम्रो दर्शनले जुन वैदिक सनातन पद्धति छ, यो हाम्रो दर्शन छ, यसले के भन्छ, यो एउटा ब्रह्म त रहन्छ, ब्रह्मको त अन्त्य कहिले पनि हुँदैन। हामी ईश्वर मान्छौँ, हामी देवता मान्छौँ, हामी सामान्य अब अरू अरू इष्टदेवहरू हामी जे जे मान्छौँ, यी सबै नाशवान छन्। स्वयं ब्रह्मा, यो ब्रह्मलोकसम्म यी सबै कुरा सत्यलोक भनिन्छ। ब्रह्माको जुन हाम्रो सृष्टिकर्ता ब्रह्मा, उनको लोकसम्म के भनिन्छ, ब्रह्मलोकसम्म चाहिँ सत्यलोकसम्म चाहिँ सबै नाश हुन्छ अरे। यो ब्रह्मा पनि स्वयं नाशवान छन्। त्योभन्दा माथि गएपछि वैकुण्ठको कल्पना गरिएको छ, त्यो वैकुण्ठ आदि लोकहरू पनि नाशवान छन्। भनेपछि त्योभन्दा माथि माथिका तत्त्वहरूले चाहिँ यो ब्रह्माण्डलाई नियन्त्रण गर्ने काम गरेको छ। जस्तै ब्रह्माण्ड पनि एउटा मात्रै ब्रह्माण्ड छैन, अनन्त अनन्त कोटि एव ब्रह्माण्ड भनेपछि संस्कृतमा भनिएको छ शास्त्रमा, ब्रह्माण्ड एउटा मात्रै छैन है, अनन्त अनन्त कोटि एव ब्रह्माण्ड, अनन्त अनन्त कोटि करोडौँ ब्रह्माण्ड छन् अरे। भनेपछि यो ब्रह्माण्ड पनि अथाह ब्रह्माण्ड भएको हुनाले यो ब्रह्माण्ड जस्तै हाम्रो यो ब्रह्मा विष्णु महेश, हामीले त सबैभन्दा ठुला सर्वोच्च श्रेणीका देवता भनेको त ब्रह्मा विष्णु महेशलाई मान्छौँ। भनेपछि ब्रह्मा विष्णु महेश भन्दा पनि ठुलाहरू तत्त्व ब्रह्मा विष्णु महेश त यो ब्रह्माण्डका लागि मात्रै उनीहरू नायक हुन्, ब्रह्माण्डको मात्रै नायक पतिहरू हुन् है त। एउटा
पतिले पनि दुःख कति दिएको, फेरि बत्ती गयो त। तेरिका।
हाम्रो रामकृष्ण गुरुकोमा पनि बत्ती गयो क्या हो?
होइन गुरु, यहाँ त गएको छैन, त्यहाँ चाहिँ उहाँ चाहिँ गयो भने गुरुकोमा चाहिँ गयो।
ए हजुर।
बत्ती आयो होला अब।
हाम्रो रामकृष्ण गुरु कुन ठाउँबाट हो नि?
म काठमाडौँबाट हो, यो काठमाडौँ भक्तपुरबाट।
काठमाडौँ कुन ठाउँ पऱ्यो?
भक्तपुरबाट, काठमाडौँ होइन कि भक्तपुरबाट।
ए तपाईँको पाठघर चाहिँ कहाँ पर्यो नि?
मेरो बनेपा हो।
ए बनेपा।
हजुर।
सबैमा नमस्कार। क्लास किन मौन रह्यो?
बत्ती गयो गुरु।
बत्ती गयो हाम्रो।
हाम्रो गुरुको नेटमा समस्या थियो, त्यही भएर।
गुरुको
ए ए, ए,
यो हप्ता एकदम बत्ती जाने छ।
पुनश्च स्वागत छ। फेरि पनि लाइन, अघि चाहिँ लाइन गएर समस्या भयो, लाइन गइदियो बिचमा काटियो।
नारायणम गुरु।
नारायण गुरु नारायण, अघि चाहिँ लाइन गइदियो, अहिले चाहिँ फेरि लाइन आयो। प्राविधिक समस्या म यो त्यस्तो अब लाइन गएर जेनेरेटर चल्यो, फेरि जेनेरेटर बन्द गर्ने भएर फेरि लाइन काटेर फेरि लाइन आउँदाखेरि चाहिँ अब नेटवर्क चाहिँ आउन चाहिँ आइहाल्यो, एकैछिनमा आइहाल्यो, तर यो फेरि नेटवर्क गइहाल्छ नि त, इन्टरनेट त फेरि एकछिन टाइम लाग्छ, अनि इन्टरनेटले ढिलो गरेर मात्रै ढिलो भयो त, लाइन चाहिँ आइहालेको थियो। ल धेरै बेर गएन, ल ठिकै छ।
ल हस्।
म भन्दै थिएँ अनन्त अनन्त कोटि एव ब्रह्माण्ड, ब्रह्माण्ड चाहिँ अनेक प्रकारका ब्रह्माण्डहरू छन्। भलै यो पृथ्वीलाई चाहिँ जाँतोमा पिँधेर, पृथ्वीलाई चाहिँ जाँतोमा पिँधेर यसको धुलो धुलोलाई गर्न सकिएला, तर ब्रह्माण्ड कति छ भनेर गर्न सकिँदैन भन्ने कुरा चाहिँ शास्त्रमा बोलिएका छन्, लिखित गरिएको छ, लेखेको छ। अनि अब त्यो ब्रह्माण्डका पनि प्रत्येक अधिष्ठात्री त्यसलाई चाहिँ नियन्त्रण गर्ने नियामकहरू बनाइँदो रहेछ।
जस्तै ब्रह्मा विष्णु महेश भने चाहिँ तिनीहरूकै प्रतीक हुन्, यो ब्रह्माण्डका सर्वोत्कृष्ट व्यक्तित्वहरू। उनीहरूले चाहिँ ब्रह्माण्डलाई कसैले चाहिँ सृष्टि गर्ने, कसैले त्यसलाई पालन गर्ने र कसैले त्यसलाई एक दिन नाश गरिदिने, यो तिनवटा पद्धतिले यो चलेको छ है त। यो विज्ञानले पनि त्यही भन्छ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको आधारमा चलेको छ संसार भन्छ है। हामीले चाहिँ त्यो फरक ढङ्गले हामी भन्छौँ, हो त्यो फरक भयो। अनि त्यसलाई पनि त्यो सम्पूर्ण ब्रह्माण्डका नायकहरू जुन छन् तिनीहरूलाई पनि चलाउने खालका अरू नायकहरू छन् है त। त्यो चाहिँ शास्त्रमा अब अध्ययन गर्दै जाँदा उपनिषदहरू है, पौराणिक ग्रन्थहरूमा
फेरि गयो के भयो त्यही।
ग्रीष्म गुरुलाई नेटको समस्या देखिएको देख्दै भयो त।
कस्तो राम्रो राम्रो कुरो गर्दै हुनुहुन्थ्यो।
सक्दैनौँ। यो ब्रह्माण्डमा चाहिँ हामीलाई यो चलाउने, जन्माउने, यो संसारलाई चलाउने को को छ, यो आफै चलेको छैन, यसलाई चलाउने कोही न कोही तत्त्व छ, त्यो चाहिँ उता माथि छ भन्छ, त्यो अल्लाह हो भन्छ, उता माथि देखायो। त्यहाँबाट उसको फिलोसफी जहाँ अन्त्य हुन्छ, उसको दर्शन जहाँ अन्त्य हुन्छ, त्यहाँबाट चाहिँ बाइबलको फिलोसफी सुरु हुन्छ। त बाइबलले के भन्छ? बाइबलले चाहिँ स्वर्ग छ भन्छ। अब त्यहाँ स्वर्ग देखायो बाइबलले बल्ल। त्यो तत्त्व चाहिँ त्यो स्वर्गमा छ, जुन तत्त्व चाहिँ यो संसारको पिता छ, जुन छ परमेश्वर छ, त्यो चाहिँ स्वर्गमा छ। त्यही भएर हाम्रो लक्ष्य चाहिँ कहाँ हुनुपर्छ? त्यो परमेश्वरसँग मिलन हुनुपर्ने हाम्रो लक्ष्य हुनुपर्छ। त्यहाँनिर चाहिँ हामी पुग्नुपर्छ, त्यो परमेश्वरलाई चाहिँ हामी भेट्टाउनुपर्छ। को मार्फत? परमेश्वरको पुत्र जुन छ ईसा मसीह, त्यो ईसा मसीहद्वारा चाहिँ हामी चाहिँ त्यहाँ पुग्नुपर्छ भन्छ। भनेपछि त्यो मार्फत हामी त्यहाँ पुग्नुपर्छ भने उसले स्वर्ग मात्रै देखायो। बाइबलको गति भनेको स्वर्गभन्दा माथिको गति छैन, उसले देखाउने भनेको स्वर्ग हो। स्वर्ग के हो फेरि? स्वर्ग के हो भन्दाखेरि स्वर्ग नाशवान छ। जबसम्म हाम्रा पुण्यहरू उपलब्ध छन्, पुण्यहरू हामीले गरेका छौँ, त्यो पुण्य समाप्ति नहुन्जेलसम्म हामीले त्यो स्वर्गको भोग गर्न पाउँछौँ, उपभोग गर्न पाउँछौँ। त्यो भोग गरिसकेपछि जुन हाम्रो पुण्य सिद्धिन्छ, त्यो पुण्य सिद्धिएका दिन त त्यहाँको स्वर्गको राजा जुन इन्द्र हो, इन्द्रलाई पनि घोक्री ठ्याक लगाएर पठाउने त हाम्रो नियम पद्धति नै हो। त्यहाँ कोही पनि रहन सक्दैन, इन्द्र पनि आफै झर्छ।
पुण्य पुण्य मर्त्य लोके विसन्ति होइन गुरु?
हो, गीतामा भनिएको छ नि, क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। ठ्याक्कै गीताको श्लोकमा त्यो भन्नै आँटिरहेको थिएँ जोड्नलाई, प्रमाण दिनको लागि।
ए
क्षीणे पुण्य मर्त्यलोकम विसन्ति भनेपछि मान्छे मात्रै होइन, हामी मात्रै होइन, ऋषिमुनिहरू मात्रै होइन, स्वयं त्यहाँको राजा जो छ इन्द्र छ, त्यो इन्द्र पनि एक दिन आफ्नो पुण्य सकिसकेपछि त्यो घटेर यही मर्त्यलोकमा विसन्ति अवतरण गर्छ।
हजुर।
भनिसकेपछि त्यो स्वर्गलोक पनि के रहेछ त, दीर्घकालीन होइन रहेछ, त्यो मुक्तिको एउटा बाटो होइन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
भेटाइन यार।
र त्यो स्वर्गका अब कुराहरू सकिएपछि, त्यो स्वर्गभन्दा माथि उठिसकेपछि अब हाम्रा दर्शनहरूले चाहिँ के देखाउँछन् त, हाम्रा वैदिक दर्शन वेदहरूले देखाउँछ ब्रह्म भन्छ, त्योभन्दा माथिल्ला तत्त्वहरूलाई देखाउन थाल्छ।
मलाई थोरै।
अब बल्ल सुरु हुन्छ है त, यहाँबाट चाहिँ दर्शन सुरु हुन्छ, हाम्रा दर्शन शास्त्रहरू बल्ल यहाँबाट सुरु हुन्छन्। त्यही भएर त महान भनेको, जस्तै सनातन पद्धति हाम्रा दर्शनलाई किन महान भनेको, सर्वोत्कृष्ट ग्रन्थहरू भनिएको भन्दा अरूले त सानो सानो कुरा देखायो, हाम्रोले चाहिँ त्यस्तो देखाउँदैन, हाम्रोले माथिसम्म देखाउँछ। त्यो स्वर्गदेखि पनि माथि उठाउन हामीले सिकाउँछ। जस्तै हाम्रा ग्रन्थहरू वेद वेदाङ्गहरू के के छन्, कर्मकाण्डमा आधारित पनि छन्। जस्तै वेदका मन्त्रहरू, चारौँ लाख मन्त्रहरू, अनेक प्रकारका मन्त्रहरू, लाखौँ मन्त्र छन्। ती अधिकांश मन्त्रहरू चाहिँ वेद कर्मकाण्डका लागि प्रयोग भएको छन्। त्यो कर्मकाण्डले देखाउने भनेको स्वर्गको बाटो हो, त्यो स्वर्गकै बाटो देखाउँछ। हामीले जतिसुकै कर्महरू गर्छौँ, हामीले स्वर्गको प्राप्त गर्नका लागि, त्यो सुख प्राप्त गर्नका लागि मात्रै ती कर्म हुन्छन्। तर त्यो स्वर्गलाई पनि सुख छैन है, त्यो पनि नाशवान छ, त्यो पनि क्षणभङ्गुर छ भनिसकेपछि चाहिँ त्योभन्दा माथिल्लो तह प्राप्त गर्नका लागि हाम्रो गतिलाई स्वर्गमा मात्रै लगेर सीमित नगरेर हाम्रो आत्मा जुन आत्मा छ त्यसलाई परमात्मासँग सधैँभरिलाई विलिन गर्नका लागि, मुक्ति पाउनका लागि मोक्षार्थ चाहिँ दर्शन शास्त्रलाई पक्रिनुपर्छ र दर्शन शास्त्रका मार्गमा हामी चल्नुपर्छ। हो, त्यही भन्नका लागि सदा आत्मालाई सदैव मुक्ति गर्नका लागि चाहिँ दर्शन शास्त्रको जन्म भएको हो, दर्शन शास्त्रको रचना भएको हो। त्यस कारणले त्यसैलाई दर्शन भनिन्छ। जसले चाहिँ जीवनलाई एउटा गति दिन्छ त्यसलाई नै दर्शन भनिन्छ। दर्शन भनेको देखाउने काम, दृश्य प्रेक्षणीय धातुबाट दर्शन शब्दको व्युत्पत्ति भएको हो है। त्यसरी बनेको दर्शन भनेको देखाउनु, देख्नुसँग सम्बन्धित रहन्छ। जसले बाटो देखाउँछ त्यसलाई भन्यो दर्शन, देखाउने काम गर्छ दर्शनले। यो भयो। अब भगवद् गीताको कुरा गरौँ, फेरि म त्यसैमा आउँछु। यसले पनि त्यही गर्छ, यसले पनि जीवनलाई परमार्थ मोक्षको कुरा गर्छ। भनेपछि स्वर्गको कुरा देखाउँदैन, स्वर्ग लोक चाहिँ काम छैन है, त्यो पनि क्षणभङ्गुर छ, नाशवान छ, त्यहाँबाट पनि तिमी यही आउनुपर्छ। त्यस कारणले त्यो स्वर्गको पछि नलाग। हे अर्जुन, तिमी माथिल्लो तह प्राप्ति गर्न खोज, प्राप्त गर, तिमी मलाई चिन, मसँग तिमी आऊ, मसँग शरणागत हौ, म मात्रै तिम्रो एकमात्र मुक्तिदाता हुँ भनेर चाहिँ हो त्यहाँनिर भनिएको छ। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज भनेर म मात्रै एउटा हो, मेरो शरणमा आऊ है, अरू केही पनि छैन भनेर चाहिँ त्यसरी बाटो देखाउने काम भनेको दर्शन गर्ने काम चाहिँ यो शास्त्रले देखायो। त्यही भएर यसलाई के भनियो, दर्शन शास्त्रका रूपमा पनि यसलाई हेरियो। जस्तै प्रस्थानत्रयी भनेर एउटा कस्तो राम्रो कुरा उपसंज्ञा, यसलाई संज्ञा दिइएको छ, शीर्षक दिएको छ, नाम गरिएको छ। त्यो प्रस्थानत्रयी भनेको त्रयी भनेको तीन, त्यो तीनवटा ग्रन्थ मुख्य ग्रन्थमध्ये भगवद् गीतालाई पनि त्यहाँ समावेश गरिएको छ। एउटा उपनिषद भयो, अर्को ब्रह्मसूत्र वेदान्त दर्शन भयो, र अर्को चाहिँ भगवद् गीता। यो तिनटालाई चाहिँ प्रस्थानत्रयी भनिन्छ। यी सर्वोत्कृष्ट ग्रन्थहरू हुन्, सबैभन्दा महान ग्रन्थ, मुख्य ग्रन्थहरू चाहिँ यिनै हुन्। उपनिषद त तपाईँको थुप्रैवटा उपनिषदहरू छन्, 200वटा भन्दा बढी उपनिषदहरू अब यो संसारमा प्राप्त छैनन्, त्योभन्दा धेरै उपनिषदहरू हामी प्राप्त गर्न सक्दैनौँ। तथापि त्योभन्दा धेरै उपनिषदहरू चाहिँ पहिला थिए, हजारौँ उपनिषदहरू थिए भनेर प्रमाण पाइन्छ। तर अहिले पनि बिरलै धेरैमा धेरै भेटिने हो भने 200वटा उपनिषद भेटिन्छ, ती पनि भेटिँदैनन्, गाह्रो छ। र अब उपनिषदहरू हेर्नुहोस्, अब यहाँबाट जोड्दैछु म, फेरि भगवद् गीतामा पुर्याउँछु। उपनिषद भनेको सम्पूर्ण हाम्रा वाङ्मयहरूको, हाम्रा वेद इत्यादि कुराहरूको चाहिँ यो सबै कुराबाट निकालेको दर्शनहरू चाहिँ त्यहाँभित्र छ। जस्तै हामीले यो सिद्धान्त के हो त हाम्रो परम्पराको, हाम्रो यो हिन्दुइजमको भनौँ न, हिन्दूहरूको सनातन धर्मको दर्शन के हो त, सबै कुराको दर्शन हुन्छ नि त। हामीले चाहिँ पौराणिक ग्रन्थहरू पढ्छौँ, कथाहरू पढेका छौँ, सुनेका छौँ, तर त्यहाँ मात्रै दर्शन छैन। हाम्रा दर्शनहरू ती पौराणिक ग्रन्थहरू चाहिँ केमा छन्, आधारित छन् भन्दा ती उपनिषदहरूमा आधारित छन्। उपनिषदलाई नै टेकेर पौराणिक ग्रन्थहरूको रचना भएको हो, त्यहाँभन्दा भिन्न छैनन्, ती भित्रै छन्। त्यो उपनिषदको सिद्धान्तमा टेकेर, त्यो सिद्धान्तमा घुमेर मात्रै त्यो पौराणिक ग्रन्थहरूको रचना भएको छ। त्यस कारणले मुख्य कुरा हाम्रो के रहेछ त, उपनिषद ग्रन्थहरू रहेछन्। अनि उपनिषद चाहिँ भवसागर भयो, एउटा समुद्र जस्तो भयो। भगवद् गीता चाहिँ त्यो समुद्रको एउटा गिलासको पानी भयो, थोरै एउटा बिन्दु अमृत मात्रै भयो। तर एउटा भनाइ भनेको छ, एउटा महाभाष्यमा, भाष्यमा लेखिएको छ, गीताको भाष्यमा के लेखिएको छ भन्दा सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन। हेर्नुहोस् त कति राम्रो छ, सर्वोपनिषदो गावो, यो सम्पूर्ण उपनिषदहरू, उपनिषद ग्रन्थहरू जति छन् त्यो चाहिँ गावो, गावो भनेको गाई, त्यो चाहिँ गाई अरे। उपनिषदलाई चाहिँ गाई मानिएको छ भने सर्वोपनिषदो गावो दोग्धा, दोग्धा भनेको दुनेवाला, दोग्धा गोपाल नन्दन। हेर्नुहोस् त दुनेवाला चाहिँ को हो त, गाई दुनेवाला चाहिँ गोपाल नन्दन भनेको कृष्ण, गोपालका छोरा नन्दन है, गोपाल नन्दन अरे। अब त्यसपछि तल पनि भनिएको छ, म व्याख्या गरिहाल्छु। त्यो उपनिषदलाई त गाई मानेर दोग्धा गोपाल नन्दन भनेको कृष्णलाई मानियो। र त्यो जुन दुध दोहिन्छ नि, दुध चाहिँ अमृत अरे, फेरि दुध चाहिँ अमृत भयो, अमृत तत्व भयो। र त्यो दुध पिउने बेला चाहिँ स्वयं अर्जुन भए, पिउने बेला चाहिँ स्वयं अर्जुन भए। भनाइको मतलब के रहेछ भन्दा सम्पूर्ण त्यो भवसागरबाट एकदम अथाह ज्ञानको भण्डारबाट पनि मुख्य मुख्य ज्ञानहरू तानेर मात्रै लिएको क्या। गाई त त्यो गाईले कति दुध दिन सक्छ नि, सधैँभरि दुध दिन सक्छ नि। हो, उपनिषद पढेर अनेक प्रकारका सदैव ज्ञानहरू प्राप्त गर्न सकिन्छ, तर निश्चित ज्ञानहरू, त्यसको निचोड के हो त, त्यसको रस के हो त, मूल तत्त्व के हो त, सार के हो त भन्ने कुरा चाहिँ दुध। दुध भनेको त्यो सम्पूर्ण गाईको सार हो, त्यसभित्रको अमृत तत्त्व हो। त्यो अमृत तत्त्व चाहिँ स्वयं के हो त, भगवद् गीता हो। त्यो चाहिँ भगवद् गीता मात्रै हो। उपनिषदको पनि सार, उपनिषदलाई पनि त्यति लामो उपनिषदहरू हामी अध्ययन गरेर हामी पढ्न सक्दैनौँ, हामी भ्याउँदैनौँ त्यसलाई। तर भगवद् गीता मात्रै पढ्यो भने त्यो उपनिषदमा भन्न खोजेको कुरा के हो त, त्यसलाई एउटा समष्टिगत रूपमा हामीले चाहिँ संक्षेपमा हामी बुझ्न सक्छौँ। यो भगवद् गीता भनेको त्यस्तो खालको ग्रन्थ हो है त। त्यही भएर प्रस्थानत्रयको पनि यसलाई नाम दिइएको छ, यसलाई प्रस्थानत्रयको पनि अङ्ग मानिएको छ। जुन वेदान्त दर्शन, उपनिषद, हामी यहाँका कुराहरू, यहाँका दर्शनहरू एकैचोटि हामी बुझ्न सक्दैनौँ। हामीले हाम्रो भनेको यो, अनि त्यसपछि भगवद् गीतालाई बुझ्यो भने, भगवद् गीता अलिअलि बुझिसकेपछि मात्रै हामीले बल्ल दर्शन शास्त्रको अध्ययन गर्न सक्छौँ। तर यो भगवद् गीता बुझ्नुभन्दा अगाडि पनि हामीले सम्पूर्ण महाभारत इतिहास ग्रन्थको अध्ययन गर्न जरुरी छ। इतिहास ग्रन्थको अध्ययन नगरिकन हामीले यसलाई बुझ्न अलिक गाह्रै हुन्छ हामीलाई।
पौराणिक ग्रन्थहरूले के भनेका छन्, कहाँ के आधारमा टेकिरहेका छन्, सिद्धान्तमा कुन सिद्धान्तमा बोलिरहेका छन्, त्यो पौराणिक ग्रन्थ पनि सम्पूर्ण कुराहरूको जानकारी हुन जरुरी छ। त्यसको पनि ज्ञान हामीले हासिल गर्न जरुरी छ। त्यसपछि मात्रै यसका दर्शनहरू, भगवद् गीताका दर्शनहरू हामी मजाले बुझ्न सक्छौँ, यहाँभित्र डुबुल्की मार्न सक्छौँ है त। नत्र सतही रूपमा मात्रै हामी जान्छौँ। यसलाई निकै गहिरो अध्ययन गर्नुपर्छ। अब अध्ययन गर्ने पनि तरिका छ। जस्तै सामान्य अध्ययन गर्ने हो भने पनि यसले धेरै कुरा हामीले सिकाउँछ। जस्तै तपाईँहरूले अब कतिपयले पौराणिक ग्रन्थको अध्ययन गर्नु भएको छैन है, भ्याउनु भएको छैन, मैले पनि कतिवटा कुराको अध्ययन गरेको नहौला, तर त्यो भने पनि हामीले भगवद् गीता अध्ययन गर्नु हुँदैन रहेछ, पढ्नु पो नहुने रहेछ कि भन्ने कुरा चाहिँ होइन फेरि है त। तपाईँले जसरी पढ्नु भएको छ, जति ज्ञान छ तपाईँसँग त्यतिबाटै पढ्नुभयो भने तपाईँले त्यही अनुसारको ज्ञान प्राप्त गर्नुहुन्छ। कुरा त्यही हो, जसरी पढ्नु भएको छ त्यति नै ज्ञान प्राप्त गर्नुहुने। समुद्रमा चाहिँदै पानी नै चाहिँदैन भने त्यो मान्छेले पानी नलिकन फर्किन्छ होइन। मलाई त एक लोटा पानी लिएर आउनु पर्यो भन्छ, एक लोटा पानी लिएर आउँछ। जस्तै हामी यहाँबाट गङ्गा नदीमा तीर्थाटन गर्न गयौँ भने, तीर्थयात्रा गयौँ भने कसैले एउटा गिलासमा पानी लिएर आउँछ, कसैले मिनरल वाटरमा पानी लिएर आउँछ। होइन, मलाई त्यो सधैँभरि यो पुण्य जल हो, पवित्र छ, हरेक बेला श्राद्धमा पूजा कर्ममा पनि चाहिरहन्छ, म त एक गिलेन बिना त कहाँ पुग्छ भन्छ, मान्छेले एक गिलेन पनि लिएर आउँछ। भनेपछि जसलाई जतिसुकै आवश्यकता छ उसले त्यति नै लिएर आउँछ। त्यहाँबाट खाली हात फर्किने पनि छन् नि, छैनन् र छन् नि। हो त्यस्तै यहाँबाट जे प्राप्त गर्न खोज्नुहुन्छ तपाईँले, जस्तो मनस्थिति छ, जस्तो हाम्रो बुद्धि विवेक छ, त्यही अनुसारको हामीले ज्ञान प्राप्त गर्ने हो। त्यस कारणले पढ्नै हुँदैन अनि अरू कुरा पढे मात्रै पढ्नु पर्यो भन्ने कुरा चाहिँ होइन है त। यति कुरा मैले अनुरोध गरेँ। अब यसमा फेरि चर्चा गरौँ। अब भगवद् गीतामा मैले भनिसकेँ सुरुमै 18वटा अध्याय छन्, यो त हजुरहरू सबैले थाहा भएकै कुरा हो। यसमा 700वटा श्लोकहरू छन्, जम्मा 700वटा श्लोकहरू छन् है। त्यही भएर यसलाई सप्तशती त भनिँदैन, सप्तशती भनेको दुर्गा सप्तशतीलाई भनिन्छ। यसमा पनि 700वटा श्लोकहरू छन्, त्यसलाई चाहिँ भनिँदैन त्यसरी है। त्यो भयो। अब त्यो 18वटा अध्यायमा 700वटा श्लोक छन्। अनि हामीले यसलाई अब भोलिदेखि अध्ययन गर्ने क्रममा यसलाई कसरी बाँडेर कति दिनमा, कति दिनको क्लास र यसलाई कसरी बाँड्ने भन्ने कुरा हामीले त्यसलाई एउटा मापदण्ड बनाउला, केही छैन। आज पहिलोचोटि अचानक हामीले क्लास सुरु गऱ्यौँ है। मलाई पनि धेरै जानकारी थिएन अगाडिदेखिको, ठ्याक्कै अघि मात्रै केही बेर अगाडि मात्रै अर्को क्लास लिनुभन्दा अगाडि मात्रै थाहा भएको थियो। त्यस कारणले अलिक पछाडि चलाउने, अर्को हप्तादेखि चलाउने भन्ने कुरा भइरहेको थियो, तर आजै चलाउनु पर्ने भयो। ल ठिकै छ, यसमा केही छैन। ल मैले यो कुरा हजुरहरूलाई निवेदन गरेँ। अलिअलि केही न केही यसका बारेमा हजुरहरूले सबैले जानकारी पनि प्राप्त गर्नुभएको छ, त्यसैले त यहाँनिर अध्ययन गर्नलाई आउनुभएको छ है। अनि थोर बहुत त हामी सबैलाई थाहा छँदैछ र मैले यी कुराहरू जानकारी गराएँ, अहिलेको जुन भूमिका यसका पृष्ठभूमिहरूका कुरा पनि बताएँ है। भगवद् गीताले हामीलाई नितान्त दर्शनका कुरा मात्रै गर्छ, हामीलाई स्वर्गलोक इत्यादि कुराहरू हामीले यसले देखाउँदैन, त्योभन्दा माथि हामीलाई उठाउन सिकाउँछ। जुन कर्मकाण्डको जुन कर्मकाण्डीय विषय छ, यो कर्मकाण्डको विषय भनेको यसलाई तलै छोड्छ, यसले कर्मकाण्डका विषयलाई अँगालेर त्यसलाई त्योभन्दा माथि उठाउने काम गर्छ है त। हामीले कर्मकाण्डलाई समात्यौँ भने त त्यसलाई पुर्याउने भनेको गति भनेको स्वर्गलोक हो, तर भगवद् गीता त्योभन्दा माथि छ भनिसकेपछि स्वर्गलोकभन्दा पनि माथि पुर्याउँछ यसले चाहिँ, यसले मोक्षको गतिलाई लिन्छ र कर्मकाण्डीय विषयले मोक्षलाई यसले अँगाल्दैन है त। त्योभन्दा माथि हामी उठ्नुपर्ने हुन्छ, त्यहाँलाई त्यसको मोक्षको गतिलाई देखाउँछ। ल यो कुरा निवेदन गरेँ। अब यसमा त अध्ययन गर्दै जाँदा हामीले पदार्थ गर्छौँ है, पदार्थ गर्दै जान्छौँ। पदार्थ भनेको श्लोकको अर्थ गर्छौँ, त्यो श्लोकका शब्द शब्दको अर्थ लाउँदै जान्छौँ र त्यसको भाव विस्तारहरू गर्दै जान्छौँ, त्यसरी बुझ्दै जान्छौँ। बिचबिचमा आइहाल्छ यो अगाडि सबै कुरा भन्नुपर्ने भनेर प्रश्न पार्ने कुरा त छँदैछ, तर बिचमा हामी पदार्थ गर्छौँ है त। प्रत्येक श्लोकको अर्थ गर्दै हामी अगाडि बढ्छौँ है त, त्यसो गर्छौँ। ल मैले आजको कक्षामा तपाईँलाई यही निवेदन गरेँ। अब भोलिको कक्षामा हामी गर्छौँ। ल यहाँहरू को को हुनुहुन्छ एकचोटि परिचयात्मक कार्यक्रम गरौँ न छोटो, कहाँ कसरी हुनुहुन्छ, के कारणले भगवद् गीतामा अभिरुचि भयो, यो कुरा पनि जान्यो भने अगाडिको कक्षामा सजिलो हुन्छ है त। तपाईँहरूको गति, तपाईँहरूको अवस्था, तपाईँहरूको अध्ययन क्षेत्र, तपाईँहरूको अध्ययनशीलता, तपाईँहरूले अध्ययन गर्नुभएको प्राप्त गर्नुभएको ज्ञान क्षेत्र हो, त्यसको बारेमा पनि जानकारी भयो भने त्यही अनुसारले अगाडि बढ्यो भने अलिकति सजिलो हुन्छ।
जानकारी
कृपया सबैजनाले परिचय दिँदै जानुहोस् न, यो निवेदन गरेँ मैले हजुरहरूलाई, कृपया परिचय पाऊँ। सर्वप्रथम मै परिचय दिउँ होला, अब म प्रशिक्षक भएको कुराले पनि मै परिचय दिउँ त, अनि हजुरहरूले दिनु होला।
अनि
ल, आवाज आएको छैन, मैले त्यहाँ डिस्टर्ब भएको थियो। ल म चाहिँ ग्रीष्म गुरागाई, म ग्रीष्म गुरागाई, पिण्डेश्वर विद्यापीठ धरान, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको एउटा आङ्गिक क्याम्पस छ पूर्वाञ्चलमा। पूर्वाञ्चलमा एकमात्र विद्यापीठ संस्कृतको विद्यापीठ हो, जहाँ चाहिँ आचार्यसम्मको अध्ययन अध्यापन हुन्छ। पिण्डेश्वर विद्यापीठ एकदम प्रसिद्ध विद्यापीठ हो, एकदम प्राचीन पुरानो पनि हो है। मैले त्यहाँबाट आचार्य नव्य व्याकरणमा, संस्कृतको नव्य व्याकरणमा आचार्य अध्ययन गरेको हुँ, आचार्य हो मेरो। अनि योभन्दा अगाडि मैले शास्त्री तहमा नव्य व्याकरणमा शास्त्री र नव्य मेजर अङ्ग्रेजी, ऐच्छिक अङ्ग्रेजी विषयमा मैले शास्त्री गरेको त्यहाँबाट। र त्यस्तै गरी मैले सोसियोलोजी पनि पढाएको हुँ है त। पिण्डेश्वर विद्यापीठबाटै मैले सोसियोलोजी पनि गरेको हुँ, बिएड। मेरो अध्ययन क्षेत्र भनेको थियो। र अहिले म चाहिँ कहाँ कार्यरत छु भन्दा यहीँ धरानमै एउटा पब्लिक हाई स्कुल भन्ने छ, म त्यहाँनिर अध्यापन गराउँछु प्लस टूमा र तलपट्टि विद्यालयमा पनि अध्यापन त्यही गराउँछु। र बिहानदेखि बेलुकासम्म मेरो कार्यक्षेत्र भनेको त्यही हो। बिहान उज्यालो भएर 6 बजेदेखिको बेलुका 6:30 बजेसम्म मेरो अध्ययन क्षेत्र भनेको त्यही छ। र त्यस पछाडि आएर म चाहिँ जस्तै नेपाल अनलाइन एकाडेमी, संस्कृत एकाडेमीमा यहाँनिर हजुरहरूलाई पनि अध्यापन गराउने, प्रशिक्षण गर्ने, मैले जानेको कुराहरू यहाँनिर सेयर गर्ने एउटा मौका पाएको छु। अहिले यो पनि गरिरहेको छु है त। म यो कुरा निवेदन गर्दै अब हजुरहरूसँग जोडिन चाहेँ। र मेरो घर चाहिँ चतरा, यहीँ नजिकै छ, चतरा छ, चतरा नगरी बराक क्षेत्र नगरपालिका, यहाँनिर मेरो घर निवास हो भने म मेरो वासस्थान अहिले बस्नुपर्ने मेरो कार्यक्षेत्र भनेको धरान नै धरान नगरी भएको हुनाले मेरो अध्ययन क्षेत्र र मेरो कार्यक्षेत्र यहीँ भएको हुनाले म चाहिँ अब खासै घरतिर गृहतिर त्यसरी व्यस्त छुइनँ, म यतै धरानतिरै व्यस्त हुन्छु है त। मेरो घर भनेको चाहिँ जन्मस्थल भनेको चाहिँ बराक क्षेत्र। ल, यही निवेदन गर्दै मैले हजुरहरूको पनि परिचयको अपेक्षा गर्दै अब बोल्ने समय हजुरहरूलाई प्रदान गरेँ है त। कृपया परिचय दिनुहोस् त।
गुरु म सुनिल पौडेल पोखराबाट।
हजुर हजुर हजुर
विगत अरू सब्जेक्ट भयो नि अहिले चाहिँ 2-3 वर्षदेखि यता कर्मकाण्ड वेदतिर नि अलिकति रुचि भएको नाताले भागवतमा अलिकति मलाई त अब गीता भागवत त कथा नै भयो फेरि होइन, भागवत नै अलिकति पढ्नुपर्छ।
हजुर हो हजुर
अब कथामा अलिकति रुचि भएको नाताले जोइन भएको कि के हुन्छ हेरौँ।
हो हजुर। ए भनेपछि कथा वाचन पनि गर्नुहुन्छ व्यासबाट?
होइन, अब अहिलेसम्म म यो कर्मकाण्ड रुद्रीहरू यिनीहरू थियो, अब चाहिँ कथामा अलिकति रुचि राख, कथामा नि पढ्नुपर्छ भनेर यतातिर जोइन मन लागेको।
हजुर हजुर अच्छा। ए ए कति राम्रो कुरा, ल कति राम्रो विचार है त। ल धन्यवाद गुरुलाई। ल त्यसै गरी अर्कोजना वक्ता आउनुहोस् त, कृपया परिचय दिनुहोस्।
सम्पूर्णमा नमो नमः, नमस्कार।
नमो नमः, नमो नमः, नमस्कार।
म विक्रम खनाल, अहिले हाल रूपन्देही बुटवलबाट।
हजुर अच्छा, हजुर हजुर।
मेरो जन्म अर्घाखाँची जिल्ला, जहाँ पाणिनी ऋषिको पनि स्थान रहेको जानकारी छ, त्यहाँ पाणिनी भन्ने स्थान पनि छ।
हो हो
सोही स्थानमा जन्म भए तापनि संस्कृत शिक्षामा चाहिँ म आफै पछाडि नै छु। मैले अलिकति भाषा सिक्न कोसिस गरिरहेको छु।
हजुर हजुर हजुर
सामान्यतया म आफू विज्ञानको पनि विद्यार्थी भएका कारणले मैले लकडाउनमा स्वाध्ययनबाटै सामान्यतया यी कुण्डलीहरू साधन गर्ने, सामान्य फलादेश अनि त्यसै गरी दशा अन्तर्दशाहरूको विषयमा म आफैले भवोग भयासहित स्पष्ट ग्रह स्पष्ट गर्न अनि म आफैले स्वाध्ययन गरेर जो सिकेको छु।
हजुर हजुर हो
त्यस कारणले यो विषयमा म महाभारत पनि आंशिक अध्ययन गरेको छु।
हजुर हजुर
कथाबाट म प्रभावित छु।
हजुर हजुर
त्यो मैले जीवन निर्माणको एउटा आदर्शको रूपमा महाभारतलाई ग्रहण गर्नुपर्छ भन्ने मान्यता राख्छु।
हो हो हजुर
तदनुसार महाभारतकै जुन युद्धको सञ्चालनको समयमा श्रीकृष्णले जो अर्जुनलाई ज्ञान दिनुभयो र उहाँ आफ्नो कर्तव्यमा जुन योगका कुराहरू छन्, भक्ति योग, कर्मयोग, साङ्ख्य योगका विषयहरूमा मैले अलिक गहिरो गरी बुझ्न सकौँ भन्ने अभिप्रायले मैले यो कक्षा डेमोन्स्ट्रेसनमा पनि सहभागी हुन पाएँ।
हजुर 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 हजुर
मैले त्यसको निम्ति पनि उहाँहरूलाई आग्रह अनुरोध गरेको थिएँ।
हजुर हजुर
सोही अनुसार म हजुरहरू समक्ष हजुरहरूको सानिध्यतामा केही कुरा सुन्ने र सिक्ने अभिलाषासहित उपस्थित भएको छु। सम्पूर्णमा धन्यवाद।
हजुर हजुर हुन्छ धन्यवाद।
गुरुलाई विशेष।
ल हुन्छ धन्यवाद। ल कति राम्रो विचार है, विज्ञान विषयले प्राप्त गरेर लकडाउनको समयमा एउटा अध्ययन गर्ने अवसर प्राप्त गर्नुभयो, किनभने हामीले त फुर्सद छैन, हामी सांसारिक भयौँ नि त है। अब गीता भनेपछि गीताको पद पढ्ने, अब गीताको अध्ययन गर्ने भनेपछि त्यसैको भाषामा बोल्नु पर्दा हामी सांसारिक भयौँ है त। हामीलाई सांसारिक प्रपञ्चले हामीलाई जगडेको छ, त्यसले बाँधेको छ।
है। त्यहाँ कर्तव्यहरू, पारिवारिक कर्तव्य, सामाजिक कर्तव्य है, यो शैक्षणिक कर्तव्यहरू पनि हुन्छन्। ती कर्तव्यहरूमा बाँधिएर पनि हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले आफ्ना पारलौकिक कर्महरू हामीले गर्न पाउँदैनौँ नि है। त्यसले गर्दा लकडाउनमा त ती कुराहरू सबै कुरालाई एकातिर साइड लगाएर त्यो लकडाउन भयो, सबै कुरालाई हामीले चाहिँ विश्राम गरेका थियौँ। त्यो विश्राम गर्ने बेलामा चाहिँ हामीले के गर्यौँ त अरूको बाहिर चिन्तन होइन, सांसारिक चिन्तनबाट बाहिर उठेर आत्मिक चिन्तन भनेको आध्यात्मिक चिन्तनलाई चाहिँ हेर्ने अवसर पायौँ एउटा है त। त्यो बेलामा एउटा समय पायौँ, उहाँहरूले त्यसो गर्नुभएको रहेछ। मैले पनि खासमा त्यस्तै गरेको, म पनि साइन्सको विद्यार्थी, मैले विज्ञान नै पढेको प्लस टू। त्यो प्लस टू पढिसकेपछि जुन छुट्टी हुन्छ विद्या, त्यो परीक्षा सकेर बिदा हुन्छ, त्यो बिदामा मैले चाहिँ हाम्रा बुवाले, मेरो हजुरबुवा, उहाँले वेदान्त विषयमा मेरो पिताजीको जन्म हुनुभन्दा अगाडि नै बनारसबाट चाहिँ आचार्य विषय उहाँले आचार्य गर्नुभएको त्यतिखेर, भनेपछि साहित्य र वेदान्तमा आचार्य गर्नुभएको, त्यही भएर उहाँको नाम वेदान्ती, उहाँले सबैले वेदान्ती भनेर नाम प्रसिद्ध उहाँको, र मलाई पनि वेदान्तीको नाते हो, उहाँले वेदान्ती उहाँलाई देख्न पाइनँ र पनि वेदान्ती भनेर उहाँ सबै बुढा मान्छेहरूले, वृद्धहरूले चाहिँ चिन्नुहुन्छ हो त्यस्तो। अनि उहाँलाई किन भनियो त त्यो वेदान्ती? ल कसैको साउन्डबाट मेरो उल्टै साउन्ड फर्किरहेको छ, कृपया म्युट गरिदिनु होला है त, अप्ठ्यारो परिरहेछ, म्युट गरिदिनु भने सजिलो हुन्छ। मेरो फर्क्यो आवाज अनि मलाई डिस्टर्ब हो। किन वेदान्ती भन्यो त उहाँलाई? केही न केही त होला नि त। अनि उहाँहरूको घरमा पनि केही किताबहरू थिए, पुस्तकहरू थिए, र उहाँका पुस्तकहरू छरपष्ट कता कता कहिले कसैले कता लगेको, कति किताब कसैले लगेको, त्यो सबैलाई सङ्कलन गरेँ मैले अध्ययन गर्नलाई। र मैले लामो समय त्यो छुट्टीको ग्यापमा अध्ययन गरेँ, त्यस पछाडि पनि अध्ययन गर्ने, निरन्तरता, अध्ययनलाई निरन्तरता दिँदै दिँदै त्यसमा चाहिँ अब पढेपछि झन् राम्रा राम्रा कुरा क्या, न थाहा नै नहुने कुरा, मान्छेले त त्यो कल्पना गरेर त्यहाँ लेख्न पनि सक्छ र यति कुराहरू सोचेको छ र भन्ने गरेका ग्रन्थमा चाहिँ ती कुराहरू पाइयो, दर्शनहरू पाइयो। भनेपछि अध्ययन गर्न यति अभिरुचि अभिलाषाहरू जागृत भएर आयो कि पढौँ पढौँ लाग्ने। र जन्म नै मेरो जन्म चाहिँ के का लागि भयो भन्दा त्यही पुस्तकहरू पढ्नलाई चाहिँ मेरो जन्म भयो जस्तो मलाई अनुभूति हुने क्या भित्रैभित्रबाट। त्यस कारणले मैले संस्कृत क्षेत्रमा म जोडिएको हुँ है त। त्यसरी म संस्कृतमा जोडिएको। उहाँ गुरु पनि विज्ञान विषयमा अध्ययन गरेर पनि आफैले ज्योतिष विषयको, ज्योतिष जस्तो गहन विषयको अध्ययन गरेर अलिअलि केही न केही कुराहरू सिक्दै स्टेप वाइज अगाडि बढिरहनु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। उहाँलाई शुभकामना पनि व्यक्त गर्छु म, निरन्तर अगाडि बढ्नु होला है त। उहाँलाई एकदम धन्यवाद छ, शुभकामना।
थप थोरै कुरा सेयर गर्ने अनुमति चाहेँ मागे मैले गुरुसँग।
हजुर हजुर भन्नु।
मैले खास गरी यो रुचि छन्दहरूको विषयमा मैले एउटा देवी भागवत जुन 9 दिने हुन्छ त्यसमा पाठ पारायण गर्ने अवसर पनि प्राप्त गरेको थिएँ।
हजुर हजुर
मैले संस्कृतको यो श्लोकहरूको अर्थ चाहिँ म आफै, किनकि म व्याकरण पढ्न पाएन सकेन होइन, ती कुराहरू चाहिँ म सक्दैन, तर छन्दबद्ध ढङ्गले छन्दमा ढाल्दा वाचन गर्न पनि मलाई निकै आनन्द आउँछ र म कोसिस चाहिँ निरन्तर गरि नै रहेको छु गुरु।
हजुर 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 हो त्यही ठिक छ। उहाँले छन्दको कुरा उठाउनु भयो, ठिक छ। छन्द त जस्तै तपाईँको छन्दशास्त्रमा बताए अनुसार छन्द 13 लाखवटा भन्दा बढी छन्दहरू छन् भनिन्छ है त। 13 लाखभन्दा बढी छन्द छन् भनिएको छ।
हजुर
त्यो छन्द सबैको त ज्ञान गर्न सकिँदैन, तर मुख्य
अहिले अहिले हाल चाहिँ कतिवटा
हजुर।
मुख्य छन्दहरू चाहिँ हामीले जान्यौँ भने हामीले धेरै काम लाग्छ।
छन्द छ नि
एकदम मिठा मिठा संस्कृतका श्लोकहरू त एकदम यति मिठा मिठा श्लोकहरू, आनन्द दिने खालका है, गाउँ गाउँ लाग्ने गरेका श्लोकहरू छन्। मलाई पनि एकदम आनन्द लाग्छ। त्यही भएर संस्कृत पढिसकेपछि हामी चाहिँ त्यो आनन्द प्राप्त गर्न सक्छौँ। छन्द चाहिँ यहाँनिर छ, छन्दको ज्ञान, छन्दको रस चाहिँ यहाँभित्र छ है त।
गुरु अहिले
ल अगाडि बढौँ है त।
चाहिँ कतिवटा हाल कतिवटा छन्दहरू चाहिँ हामीले अध्ययन गरिन्छ नि
हामीले लगभग तपाईँको भनेको 20-40 वटा जति छन्दहरू चाहिँ अध्ययन गर्यो भने लगभग हामीलाई पुग्छ। छन्द त अथाह छ, हेर्नुहोस् 13 लाखवटा भन्दा बढी छन्दहरू छन् भनिन्छ, तर हामीले 20-40 वटा छन्दहरू हामीले पढ्यौँ भने हामी जान्दछौँ है त, हामीलाई काम पुगिहाल्छ। ल मैले त्यही भन्दै, जस्तै शार्दुल विक्रीडित छन्द, शिखरिणी छन्द, विशेष गरी धेरै लेखिएको भनेको अनुष्टुप छन्द, यस्ता छन्दहरू अध्ययन गर्यो भने थुप्रै छन्द छन्, इन्द्रवज्रा, उपेन्द्र वज्रा, ती छन्दहरूको अध्ययन गर्ने बित्तिकै हामीलाई पुग्छ लगभग।
गुरु। हामीले
ल के भन्ने हुन्थ्यो भन्नुहोस् त कृपया।
हामीले गीता पाठ चाहिँ गायत्री छन्दमा हिँडेर गर्ने।
होइन होइन, गीता मुख्य गरेर अनुष्टुप छन्दमा लेखिएको छ।
होइन होइन, गीता पुस्तक लेखेको छ।
गीतामा सबै ग्रन्थहरू हेर्नुहोस् है त, म भनिहाल्छु, सबै ग्रन्थहरू सबैभन्दा धेरै लेखिएको छन्द, ग्रन्थका छन्द भनेको अनुष्टुप छन्द। अनुष्टुप छन्द एकदम सजिलो हुन्छ, सजिलो हुन्छ, त्यो सजिलो भएर त्यो धेरै प्रकार धेरै चाहिँ अनुष्टुप छन्दमा लेखिएको छ।
प्रकार धेरै चाहिँ
अनि त्यस पछाडि शार्दुल विक्रीडित छन्दहरूमा लेखिएको छ, इन्द्रवज्रामा लेखिएको छ, शिखरिणीमा लेखिएको छ, कहीँ तोटक छन्दको प्रयोग गरिएको छ है। तर तपाईँको त्रिष्टुप छन्द, जगती छन्द भनेको चाहिँ तपाईँको वैदिक छन्दहरू हुन्, वेदमा मात्रै लेखिएको छ।
गुरु यो भागवत भागवत पञ्चम स्कन्धमा चाहिँ कुन छन्दमा त गुरु त्यो अश्लील छ नि, हो त्यो चाहिँ अश्लील
हो, त्यो त अप्ठ्यारो छ नि, त्यो त उयो छन्द छैन, त्यो गद्यमा छ है त।
छन्द छैन हो गुरु।
गद्य भनेको गाउन मिल्दैन, गद्य भनेको गाउन मिल्दैन। जुन किताबहरू लेखेको हुन्छ नि, कथा निबन्धहरू लेखेको पारामा त्यो ढाँचामा छ पञ्चम स्कन्ध, त्यही भएर त्यसलाई गाउन मिल्दैन है त।
हजुर।
गाउन नमिल्नेलाई हामी गद्य भन्छौँ र पढ्न नमिल्ने, जसलाई गाउनुपर्छ पढ्न मिल्दैन, त्यसलाई चाहिँ हामी पद्य भन्छौँ है त, त्यो पद्य भन्छौँ।
हजुर हो।
र भगवद् गीतामा चाहिँ कुनै पनि पद्य के अरे गद्य छैनन् है त, गद्य छैन, पद्य मात्रै छ, पढ्ने मात्रै, गाउने मात्रै छ, पढ्न मिल्ने गरेका, पढ्ने गरेका अथवा गाउन नमिल्ने गरेका कुराहरू यहाँ छैनन् भगवद् गीतामा चाहिँ।
गुरु
ल, मैले यो कुरा निवेदन गरेँ है त।
हामीले यो दुर्गा क्षमा मन्त्र भन्ने चाहिँ गाउँछौँ, त्यो गाउँदा कुन छन्दमा गाउने हो?
न मन्त्रम न यन्त्रम
हजुर हजुर
त्यो देवीको नमन्त्रम नो यन्त्रम,
हजुर
त्यो त शिखरिणी छन्द हो। न मन्त्रम नो यन्त्रम तदपि च नजाने स्तुतिमा हो, यो शिखरिणी छन्द। जस्तै तपाईँहरूले पढ्नु भएको होला पहिले नै, लेखनाथ पौडेलले लेखेको एउटा चरीको विलाप भन्ने कविता छ नि, सिकारीको झम्टा तन बिच परेको जब अनि, पढ्नु भएको होला नि यो होइन?
हजुर हजुर
पहिले पहिले तपाईँहरूको पालामा त्यो थियो पाठ्यक्रममा, हो ठ्याक्कै त्यही छन्द हो।
पढेछु।
त नमन्त्रम नो यन्त्रम पनि ठ्याक्कै त्यही छन्द
तदपि च न जाने स्तुतिमहो न च तदपि च
हो, हो त्यही हो है त।
मन्त्रस्ते तदपि च नजाने स्तुतिमा हो।
स्तुतिमा हो, त्यो हो। त्यहाँ अरू अरू पनि मिसाएको छ, एक दुईवटा त अरू अरू पनि छ, अनुष्टुपहरू पनि के के पनि मिसाएको हुन्छ त्यहाँ।
अनि त्यो हामीले चाहिँ त्यसको चाहिँ आठवटा हुन्छ नि, आठवटा अनुच्छेदहरू पढिसकेपछि त्यसको तलपट्टि छ नि छुट्टै लय लाउने चाहिँ त्यो चाहिँ कुन लयमा पढ्नुपर्छ गुरु?
हजुर, त्यो हेरौँला है त, त्यो ठ्याक्कै मैले के कुनमा छ बिर्सेँ, त्यो केमा छ त्यो हेर्दा थाहा भइहाल्छ त्यो है त। तपाईँको नयाँ नयाँ कुरामा छैन, जस्तै इन्द्रवज्र हुन्छ, उपेन्द्र वज्र हुन्छ, उपजाति हुन्छ।
हजुर हुन्छ भोलि।
चारै भन्ने होला सायद गुरुले भन्नुभएको।
हजुर हजुर,
नाराधितासि विधिना विविधोपचारै किं वृक्ष न चिन्तन पदै ऋतं वचोभि भन्ने होला सायद सम्भवतः।
हजुर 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 हो, त्यही नै हो, त्यही नै हो।
यसलाई एकचोटि गर्नुपर्छ है त। त्यो बसन्त तिलका हुनसक्छ, मलाई लाग्छ बसन्त तिलका हो कि जस्तो लाग्दैछ। त्यो बसन्त तिलकाको छन्दको लक्षण मिलायो भने भइहाल्छ है त।
हुन्छ भोलि यो यसको बारेमा उसो गरेर भनिदिनु है गुरु, कुन चाहिँ हुन्छ भनेर भोलि।
ए ल ल ल ल ल, म भोलि भनिदिन्छु तपाईँलाई, सुरुमा म त्यो भनिदिइहाल्छु, हेर्छु कि अनि भनिदिइहाल्छु। ल ल, भोलि मेरो खाली पनि छ, म भन्छु, केही फरक परेन।
हुन्छ गुरु हुन्छ।
ल त्यसो गरौँ। अनि अर्को अरू कोही गुरुहरूको परिचय कृपया दिनुहोस् न त, अगाडि बढौँ।
मेरो शुभ नाम चाहिँ विश्वास कण्डेल हो है। म चाहिँ हाल काउसुतीबाट, म काउसुतीबाट हो।
हजुर हजुर हजुर
हजुर, म काउसुती नवलपुरबाट हो।
हजुर, नवलपुरबाट, ठिक छ।
हजुर,
भन्नुहोस् त अरू कसरी के कसरी चाहिँ तपाईँ भगवद् गीता अध्ययन गर्ने अवस्थामा पुग्नुभयो, कसरी जुट्नुभयो?
म चाहिँ आफूले अध्ययन गर्न मन लाग्यो होइन। सुरुमा चाहिँ मैले मेरो एउटा दाइ हुनुहुन्थ्यो भने उहाँसँग विषयमा चाहिँ जोडिँदाखेरि चाहिँ भगवत अध्ययन ज्ञान गर्नुपर्छ, पाठ गर्नुपर्छ, पढ्नुपर्छ भन्ने कुरा मैले बुझेँ। भगवान अध्याय भनेको के रहेछ भन्ने कुरा चाहिँ मैले यसबारेमा चाहिँ अलि अध्ययन अलिअलि पाएको थिएँ छोटकरीमा, र ती छोटकरीमा पाए बापत चाहिँ मैले छोटकरीबाट भन्दा अलि बढी ज्ञान चाहिँ आज मैले हजुरसँग स्वीकृत अलि प्राप्त गर्न सकेँ होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ मैले थोरै केही जानेको थिएँ भने त्यसमा चाहिँ थप जान्ने मौका चाहिँ हजुरबाट पाएँ आज होइन।
हजुर हजुर
त्यसको लागि धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर
त्यहाँ पाएँ। अनि त्यसपछि जीवनमा चाहिँ भगवद्गीता अध्ययन गर्नु, पाठ गर्नुपर्छ, यताउता गर्नुपर्ने हुन्छ है भन्ने चाहिँ मैले एउटा अवसर चाहिँ पाएँ। त्यही अनुसार चाहिँ मैले गर्न सुरु गरिरहेको छु, पाठ चाहिँ गरिरहन्छु, जानी नजानी चाहिँ पाठ चाहिँ गरिरहेको हुन्छु गुरु।
हजुर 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 हजुर, ठिक छ। पेसागत रूपले यहाँ केमा जोडिनु भएको छ?
के भन्नु गुरु, राम्रोसँग आवाज आएन।
पेसागत रूपमा तपाईँ केमा जोडिनु भएको छ भनेर नि?
म चाहिँ पेसागत रूपमा चाहिँ त्यो यस्तो केही पनि छैन, आफू यहीँ पढ्ने सिक्नेलाई हो, सिक्नको लागि यताउता चाहिँ।
ए ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद, रुचि राख्नु भएको छ। यहाँबाट केही न केही कुरा त भगवद् गीतामा जस्तै हामीले पाठ गर्ने मात्रै हामीले जोइन गरेका छैनौँ नि त, योभन्दा अगाडिका कोर्सहरू पनि छन्, जुन एडभान्स कर्मकाण्ड कोर्स छ, त्यहाँ चाहिँ गीता कसरी पाठ गर्ने भन्ने कुरा सिकाइन्छ। त्यो मैले पनि अस्ति एउटा क्लासमा सिकाएको छु। तर अब हामी चाहिँ यहाँ गीता पाठ गर्ने तरिका सिक्दैनौँ, हामी चाहिँ त्यो व्याख्या गर्छौँ है त। त्यसमा भित्रका रहस्यहरू के छ, भन्न खोजेको कुरा के छ, त्यो दर्शनलाई चाहिँ हामी निचोर्ने प्रयास गर्छौँ यहाँनिर चाहिँ है त।
हुन्छ हुन्छ
हामी त्यस्तो खालको चाहिँ अध्ययनको क्षेत्रमा हामी आएका छौँ। तपाईँहरू त्यसरी जोड्नु भएको छ, तपाईँहरूको कोर्स त्यस्तो खालको छ, त्यही भएर हामी यसलाई गुदी निचोर्ने प्रयास गर्छौँ यहाँभित्रको ज्ञान है त। मैले त्यो निवेदन गरेँ।
हजुर हुन्छ
अब हामी त पाठ गर्दा बिस्तारै जानिहालिन्छ अक्षर नेपाली पढ्न जानेकै भइहाल्छौँ हामी।
जानिन्छ।
जानेपछि पाठ त त्यो आवृत्ति गरेपछि हामी जानिहाल्छौँ त्यो त, है त।
त्यसको अर्थ चाहिँ, त्यसको अर्थ पनि यसो बुझ्नको लागि होइन, ज्ञान पाइन्छ कि भनेर चाहिँ म चाहिँ परिवेशमा यसमा चाहिँ घुसेको छु होइन।
हो, अवश्य अवश्य हामी अर्थ गर्छौँ यसमा है त। अर्थ भने पदार्थ, पद भनेको शब्द, शब्दको अर्थ पदार्थ, पद भनेको शब्द, अर्थ गर्ने पदार्थ भनिन्छ त्यसलाई। शब्दको अर्थ गर्दै जाने, शब्दको अर्थ गर्ने, अन्वय गर्ने, त्यसलाई चाहिँ त्यसको व्याख्या के छ त, अर्थ के छ त, मूल अर्थ त्यसमा जाने। तर भाष्यगत अर्थमा चाहिँ हामी जान सकिँदैन है त। हुन त कतिपय कुरा प्रसङ्गले बुझौँला, तर
यसको समय कति हुन्छ गुरु?
हजुर
यो पढाइको समय चाहिँ कति हुन्छ?
पढाइको समय अहिले चाहिँ अब 9 देखि 10 भयो। यसलाई चाहिँ जस्तै अब तपाईँहरूको यो 2-4 दिन डेमो भनेको छ, मैले
यो समय त ठिकै भयो कि 2 महिना हो कि अब 90 दिन हो कि कति कसरी हो यो भन्न खोजेको मैले।
हजुर यो चाहिँ अब तपाईँले एकाडेमीसँगै कुरा गर्नु, मलाई चाहिँ अब त्यो पुरै कति समयको हो भन्ने मलाई पूर्ण जानकारी छैन।
यो हाम्रो समय चाहिँ 60 दिन भन्नुभयो, 60 दिन भन्नुभयो यो।
मलाई लाग्छ यो 3 महिनाको कोर्स, 60 दिन भन्नु, 60 दिन भन्नुभएको छ। त्यसो भए 2 महिनाको कोर्स होला है त, 2 महिना कि त 3 महिनाको कोर्स हो है त। अब तर अब 2 महिनामा कति भ्याइन्छ भन्ने कुरा हो। अब यो त निकै दर्शनको कुरा मैले सुरुमै जोडिसकेँ नि होइन। एउटै गीतामा एउटै श्लोकमा पनि पिएचडी भएका छन्, पिएचडीको विषय बनाएका छन् व्यक्तिहरूले भनेपछि त अब गीता त यो जीवनभरि अध्ययन गर्दा पनि नसकिने ग्रन्थ हो नि त।
ए।
त्यसलाई हामीले त्यही अनुसारले समय मिलाएर त्यही अनुसारको हामीले यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। जस्तै बिचबिचमा कुनै कुनै अध्यायहरू अलिकति दर्शन को कुरा गर्दाखेरि अलिकति त्यति छैन। जस्तै 10औं अध्याय भनौँ भने 10औं अध्यायमा चाहिँ भगवान्ले विश्वरूपको दर्शन गराउनु भएको छ। त्यो दर्शन गर्दा हुन त त्यो अब भक्तिको हिसाबले हेर्ने हो भने चाहिँ त्यो एकदम मुख्य अध्याय हो त्यो चाहिँ। तर अब हामी यहाँ भक्तिमा जो कुनै पनि डुबुल्की मारेका छौँ, हामीलाई त्यो भक्ति योगको बारेमा हामीलाई थाहा छैन होइन, हामीले त्यो साधनामा हामी गएका छैनौँ। त्यसले गर्दा हामीले त्यो विश्वरूपमा चाहिँ स्तुति नै स्तुतिहरू छन्, त्यो रूपको दर्शन भएपछि हामीले त्यसलाई चाहिँ अलिकति छोडेर व्याख्यालाई छोडेर अगाडि बढ्यौँ भने अर्को अध्यायहरू हामीले भ्याउँछौँ। मुख्य अध्याय भनेको त अब दोस्रो अध्याय, 18औं अध्याय पनि एकदम मुख्य छ। सबै अध्याय यहाँका त मुख्य मैले भनिगएँ नि, दुध गाई हो भने गाईबाट निकालेको दुध अमृत हो भनेपछि सबै इम्पोर्टेन्ट छ नि त, महत्त्वपूर्णका छन् नि त। त्यसले गर्दा छोड्नुपर्ने कुरा त कुनै पनि होइनन्। र पनि हामीले अब त्यहाँ बुझ्ने गरी व्याख्या गर्दैछौँ। 60 दिनमा कति भाग लगाएर जाउँ अनि भाग लगाएर त्यसपछि त्यसरी नै अध्ययन गरौँ है त। त्यो गर्नुपर्छ। म भोलि त्यसलाई हिसाब गरेर हेर्छु कति कतिवटा श्लोकहरू कहाँबाट के गर्नुपर्ने भन्ने कुरा अलिकति हेर्छु है। त्यसरी गर्दा भइहाल्छ।
ल सर, म परिचय दिएँ है। मेरो नाम खिमानन्द शर्मा,
हजुर हजुर
रुकुम मुसिकोट पर्छ, मेरो यता दुर्गम गाउँतिर पर्छ।
हजुर
ए अलि ब्राह्मणको पनि अभाव भएका ठाउँ। अनि म रेडियो सानीबेरी भन्ने एउटा एफएम छ, त्यही एफएम सञ्चालन गर्छु।
हजुर हजुर
बाँकी टाइमभरि एउटा प्रसिद्ध मन्दिर डिग्रे साई कुमारी भगवती भन्ने छ, त्योमा पूजाआजा गराइदिने, यताउता देवीको पूजाआजा गराउने, बिहानतिरको यज्ञ होम यताउता हल्का विवाह सिवाह सर्टकटमा यताउता विवाह सिवाह हो।
हजुर हजुर
तरिकाभरि सबै थाहा भयो। कर्मकाण्ड अलिकता गुरुहरू सबै अलि अगाडि भए जस्तो लाग्यो, म अलि पछि छु। कर्मकाण्डबाट जाँदाखेरि सिक्दा कस्तो हुन्थ्यो भन्ने कुरो हो।
हजुर हजुर
अब हामीलाई पढ्न त नेपाली त राम्रो पढ्न आउँछ, तर अब बिचबिचमा कहाँ अड्डिने अनि तिनी वेदहरूमा सारहरू हुन्छ, तिनीहरूलाई कतातिर दिने अनि कुनमा अड्डिने, कुनमा लामो स्वर दिने, कुनमा विश्राम लाग्ने, तिनी तरिकाहरू अलि नभएर अलि अप्ठ्यारो लाग्छ, अलि पढ्नलाई शुद्ध पढ्नलाई गाह्रो भइरहेछ।
हजुर।
त्यही भएर सर शुद्धसँग जानलाई बेसिक कोर्स लेख्या हुनाले कर्मकाण्ड
त्यसो भए ए हजुर हजुर हजुर
गुरु मैले हजुर एउटा
यज्ञहरू श्राद्धहरू।
हजुर। त्यसो भए तपाईँ बेसिक कोर्समा जोइन हुनुभएको छ कि छैन यहाँनिर?
हजुर, बेसिकमा पनि कुरा गरेको थिएँ, ठ्याक्कै अहिले यतातिर अनलाइन रहेछ, त्यही भएर यता परेछु।
ए ए ए भनेपछि यो डेमोन्स्ट्रेसन मात्रै हो, यो केही भएन।
हजुर
तपाईँले 2-4 दिन बसेर डेमोन्स्ट्रेसन लिनुभयो भने उपयुक्त हुन्छ जस्तो लाग्छ, तपाईँ बस्न पाउनुहुन्छ ऐच्छिक रूपमा है त।
हजुर
यो चाहिँ 2-4 दिनपछि।
हजुर
तर अब तपाईँहरूको दैनिक कक्षा सञ्चालन, नियमित रूपमा कक्षा सञ्चालन चाहिँ माघ 15 पछाडिबाट मात्रै हुन्छ, किनभने एउटा क्लास टाइट छ, त्यही भएर त्यो समय पुग्दैन नि त।
हजुर
तपाईँ त्यसो हुँदा ढिलो समय 9 बजेदेखि 10 बजेसम्म हुन्छ।
हजुर हजुर त्यो
सबैलाई सुत्नुपर्ने हुन्छ, अब आराम गर्नुपर्ने हुन्छ।
उम्,
विद्यार्थी जीवन त कसैको छैन, सबैजना एउटा एउटा क्षेत्रमा सम्हालिरहनु भएको छ, कामहरू पारिवारिक दायित्वहरू सबै सम्हाल्नु भएको छ, धेरै ढिलो हुन्छ। त्यही भएर अगाडिको एउटा कक्षा सकिन आँट्दैछ, क्लास खाली हुँदैछ।
उम्,
त्यस कारणले 9 र 10 को समय चाहिँ 2-4 दिनलाई मात्र डेमोन्स्ट्रेसनको लागि मात्रै 2-3 दिनलाई, त्यस पछाडिको नियमित कक्षा सञ्चालन गर्नलाई त्यो कक्षा तानिन्छ, 8 बजेतिर तानिन्छ क्या, समय मिलाएर। कुन बेलामा त्यो 7 बजेदेखि 8 बजे पनि हुनसक्छ, 8 बजेदेखि 9 बजे पनि हुनसक्छ।
हजुर। सबैको अनुकूलता टाइमको समय अनुसार।
अँ हो त मिलाउन खोजिँदैछ, त्यो मिलाउनका लागि हो।
हो,
गुरु
तर दुई चार दिन चाहिँ यसरी यही समय चल्छ है त, 9 बजीदेखि 10 बजे चल्छ।
त्यही भएर
10 पनि किन बजाइरहनु र डेमोन्स्ट्रेसन हो, धेरै लामो पनि गर्नु पर्दैन।
हवनको गुरु यो हवनको पूर्णाहुति गर्ने मन्त्र मुर्दानङ्की त्यो भन्ने हो के हो मन्त्र, त्यो एकचोटि भनिदिनु न सट्ट।
हजुर। ए मुर्दानन्दी।
हजुर भनिदिनु न त्यो वाला मन्त्र चाहिँ सट्ट बुझाइदिनु त।
ए यसो गर्नुहोस् न, तपाईँहरू जस्तो मन्त्र जस्तै मलाई सोध्नु पर्यो भने म लेखेर पठाइदिइहाल्छु। यही ग्रुपमा तपाईँहरू जोडिनु होला, तपाईँहरू जे प्रश्न हुन्छ मलाई सोधिदिनु है त। अब ल ल त्यहाँ अन्त यस्तो गर्दा पनि हुन्छ, तपाईँलाई मन्त्र जस्तै अहिले मलाई त मुर्दानन्दी भयो अरतिम पृथ्वीया भनेर सोध्नुभयो, केही फरक परेन। तर अन्य प्रकारका मन्त्रहरू छन् तपाईँले जिज्ञासालाई, जस्तै दधि क्राबडोको सोध्नु पर्ला, दहीको मन्त्र, त्यो जिज्ञासा चाहिँ अग्नि स्थापनाबाट, अग्नि स्थापनाको पुस्तक हेर्नुभयो भने त्यहीबाट खोज्दै खोज्दै जानु, तपाईँलाई चाहिएको मन्त्र त्यहीँ प्राप्त भइहाल्छ है त। अग्नि स्थापना ग्रन्थ। ल त्यो निवेदन गरेँ। त्यही पनि मलाई प्रश्न पठाउनु, म लेखिदिइहाल्छु। अर्को गुरुले मलाई परिचय दिनुहोस् त कृपया, समय हामीसँग अत्यन्त थोरै छ।
गुरु म रामकृष्ण बजगाई,
हजुर हजुर
भक्तपुर कौशलटारबाट।
हजुर। ए भक्तपुरबाट हुनुहुन्छ है?
हजुर गुरु।
हजुर। के फेरि एकचोटि भन्नु न, रामप्रसाद कि रामकृष्ण के भन्नुभयो कृपया भन्नुहोस् त।
रामकृष्ण बजगाई।
ए रामकृष्ण बजगाई, अच्छा।
हजुर।
ए ल हजुर। पेसागत रूपले यहाँ केमा आबद्ध हुनुहुन्छ?
त म पेसामा केहीमा पनि छैन गुरु।
ए हजुर हजुर
पहिला संस्कृत र यो कर्मकाण्ड पनि सिक्या हो
हजुर हजुर
निराज गुरुसँग।
हजुर हजुर
त्यो 60 दिनको क्लास चाहिँ थियो।
हजुर दिनुभयो। हजुर हजुर
अनि अब फेरि यहाँ डेमो आइराखिएको रहेछ। अनि यो भागवत पनि यसो हेरौँ कि भन्ने हिसाब किताब। अब पहिला त अब यो म कृष्ण प्रणामी हो गुरु।
हजुर हजुर
अनि यो यसो कथा चर्चामा पनि हिँड्ने चलन थियो। अहिले चाहिँ नि 2-4 वर्ष भयो छैन, अहिले त्यसरी निस्किया छैन।
हजुर
घरको यो घर व्यवहारले नै गर्दाखेरि अलि निस्किन अलिक गाह्रो भइरहेको छ।
हजुर हजुर। ए ल
पहिला चाहिँ नि अब त्यसरी जागर्ने कार्यमा हिँड्ने गरिएको थियो गुरु।
ए हस् हस्, धन्यवाद हजुरलाई। ल भनेपछि यसमा अलिअलि जिज्ञासा राखेर तपाईँहरूले यसमा यो पृष्ठभूमिमा यो प्लेटफर्ममा आउनुभएको है त।
हजुर
ल ठिक छ।
हजुर गुरु।
अर्को कोही गुरु वक्ताहरू कोही हुनुहुन्छ भन्नुहोस् त कृपया। ल कोही हुनुहुन्न जस्तो छ, किन बोल्नु भएन, ठिकै छ। ल भगवत गीता है त, यो हामीले चाहिँ गल्ती गर्छौँ, भगवत गीता र भागवत गीता दुईटा भन्ने गरेका छौँ। भागवत गीता होइन, भगवत गीता हो है त। भागवत गीता नभने भागवत चाहिँ पुराण हो, महापुराण हो, त्यसलाई श्रीमद् भागवत महापुराण भनिन्छ। तर यो हामीले अध्ययन गर्न गरेको गीता चाहिँ भगवत गीता हो, यो श्रीमद् भगवत गीता। धेरै मान्छेले अशुद्ध लेख्ने, धेरै होइन एकदम अधिकांश मान्छेले यसमा अशुद्ध बोलेको भेटिन्छ। मैले सुरुमा पनि नाममै, यसको नामको अर्थमै मैले तपाईँलाई स्पष्ट गराउन खोजेँ। भगवत गीता, भगवत एकदम गीता, भागवत गीता होइन भगवत गीता है त। यसमा हामी प्रष्ट हुनु पर्यो। भागवत चाहिँ पुराण मात्रै छ र गीता चाहिँ भगवत गीता हो।
हजुर गुरुदेव, हरिओम हरिओम प्रभु, हरिओम।
हजुर। ओम ओम नमो नमः। हजुर
म चाहिँ तेज पुरुष हो मेरो नाम। म काभ्रे जिल्लाबाट बिलङ्स गर्छु र म सामान्य किसान हो।
हजुर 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 ठिक छ।
अनि अब यो 50 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ संस्कृत सिक्नु पर्यो भनेर यही एनओएस मार्फत नै संस्कृत बेसिक संस्कृत भनौँ न, बेसिक भाषामा जोइन गरियो।
हजुर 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 हो ठिक। हजुर
त्यसपछि बेसिक कर्मकाण्ड हुँदै अहिले चाहिँ यो म्यासेज आइराख्या भएर भगवद् गीतामा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट पहिलेदेखि।
हजुर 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 ए
अनि श्रीमद् भगवद् गीताका थुप्रै पुस्तकहरू किनेर पनि राखियो। अनि त्यो राख्ने मात्रै काम भयो।
हजुर हजुर
अनि यदा कदा चाहिँ पाठ गर्न लाग्यो अनि के पनि नबुझिने, त्यो इभन हुन्छ नि त्यसलाई नेपालीमा दिएको, जस्तो मैले चाहिँ गीता प्रेस गोरखपुरबाट निस्किएका 2246 नम्बरदेखि लिएर सरल गीतादेखि लिएर यो साधक सञ्जीवनीदेखि लिएर सबै पुस्तक जम्मा गरेर राखेँ होइन।
ठिक छ। हो हजुर हजुर
तर त्यो यति क्लिष्ट लाग्यो, यति क्लिष्ट लाग्यो कि त्यो बुझ्नै हुन्छ नि, त्यो दिएका अर्थ दिएको शब्दहरू पनि अत्यन्तै क्लिष्ट भइसकेपछि अनि के गर्ने त अब, यसलाई कसरी बुझ्ने, यसको बुझ्ने सूत्र के हो भनेर चाहिँ अनि त्यो सूत्र खोज्दै जाँदाखेरि चाहिँ ऋषि पतञ्जलीले लेखेको योग सूत्र पढेपछि चाहिँ बुझिन्छ भन्ने काहीँ कतैबाट त्यो आभास भएर त्यो पतञ्जली योग दर्शन त्यो पढ्न थालियो।
हजुर हजुर हो हजुर हजुर
करिब करिब मैले त्यो सिद्धाइसकेँ। अब चाहिँ त्योबाट त्यहाँ भगवद् गीता बुझ्न सकिन्छ भन्ने लागेको छ, किनभने त्यसका टेक्निकल वर्डहरूको मिनिङ चाहिँ त्यसमा पाएँ मैले। अनि म चाहिँ यो योगको क्षेत्रमा पनि भएको र करिब 20औँ वर्षदेखि योगलाई अवलम्बन गरिराखेको भएर अनि मेरो लागि चाहिँ त्यो चिज अरू अझ बढी जीवन उपयोगी हुने देखेकोले चाहिँ मैले यो भगवद् गीताको कक्षा के रहेछ डेमो हेरिहालौँ, अनि नत्र भने अब के हुन्छ भनेर।
हजुर हजुर। हो। ठिक छ। हजुर हजुर। त यस्तो हो, जस्तै भगवद् गीता सरल संस्कृतमा लेखिएको छ। तपाईँले क्लिष्ट भन्दै हुनुहुन्छ, हुन त अब हामीले संस्कृत पढेका छैनौँ, त्यो ज्ञान छैन। क्लिष्ट भनेको गाह्रो त कठिन त भइहाल्छ, तर भगवद् गीता एकदम सरल भाषामा लेखिएको छ। जुन तपाईँले भन्नुभयो योग दर्शन, त्यो योग दर्शन त बरु दर्शन हो, त्यो त अझै गाह्रो छ। त्यहाँका त पारिभाषिक शब्दहरू प्रयोग हुन्छन्, जुन योग दर्शनमा प्रयोग हुने शब्द त अरूतिर प्रयोग हुँदैन, त्यही योग क्षेत्रमा मात्रै प्रयोग हुने शब्दहरू हुन्छन् त्यहाँ, त्यसलाई पारिभाषिक शब्द भनिन्छ है त। तर यहाँनिर भगवद् गीतामा पारिभाषिक शब्दहरू छैनन्। यहाँका पारिभाषिक शब्द भनेको आध्यात्मिक शब्दहरू भनेको अध्यात्म क्षेत्रमा भएका शब्दहरू चाहिँ छन्, पारिभाषिक शब्द त छन्, तर त्यो आध्यात्मिक क्षेत्रमा शब्दहरू छन्, ती पौराणिक ग्रन्थमा पनि छन्, त्यो वैदिक ग्रन्थ अरू अरू ग्रन्थमा पनि छन्, है, वेदमा उपनिषदमा पनि छन्। हो, त्यस कारणले पारिभाषिक शब्द त्यस्ता खालका मात्रै छन्। त्यस कारणले सजिलो चाहिँ सजिलो छ एकदम। संस्कृत पनि सजिलो खालको संस्कृतमा लेखिएको छ, जुन तपाईँको वेद उपनिषदहरू एकदम गाह्रो संस्कृतमा लेखेको छ, अत्यन्त गाह्रो छ त्यो चाहिँ बुझ्न सकिँदैन, जोडिएका छन्। यो त्यति गाह्रो छैन, बुझ्दै गएपछि सजिलो छ। तर तपाईँ योगको व्यक्ति, योगको अभ्यास गर्ने, योगमा जिज्ञासा राख्नुभएको व्यक्तित्व भएको हुनाले तपाईँलाई त्यहाँबाट छिरेर यता आउँदा चाहिँ सजिलो भयो, त्यो प्रकारले चाहिँ सजिलो भएको हो। तर अब कसले तपाईँलाई के भन्यो है, मलाई त थाहा छैन, तर योग पढेर अनि भगवद् गीता बुझिन्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति असान्दर्भिक लाग्यो है त। मैले हजुरको कुरा ठ्याक्कै खण्डन गर्न पनि सकिनँ, किनभने तपाईँले बुझ्नु भएको छ नि त, योगसँग सम्बन्धित भएर तपाईँले बुझ्नुभयो, त्यो चाहिँ त्यसरी बुझे हो। तर त्यो बुझेर चाहिँ यता बुझिन्छ भन्ने चाहिँ होइन। फेरि योग दर्शन पढुन्जेलमा त बरु व्याकरणको अध्ययन गरेको भए, लघु सिद्धान्त कौमुदी पढिसकेकोले चाहिँ यता बुझ्न सजिलो हुन्छ बरु, त्यो चाहिँ काम गर्यो। तर दर्शन पढेर अरू अरू दर्शन पढेर दर्शन झन् गाह्रो हुन्छ। योग सूत्र भनेको, पातञ्जल योग सूत्र भनेको आफैमा सूत्रमा लेखेको छ, लामो एउटा छोटो छोटो सूत्र लेख्ने अनि त्यसैको व्याख्या लामो लामो व्याख्या हुन्छ, सूत्रमा लेखिने गरेको छ क्या। पहिले पहिलेका चलनहरू त्यस्तो थिए, छोटो छोटो सूत्र बनाउने, फर्मुला जस्तो बनाउने, त्यो फर्मुलाबाट अनेक प्रकारको लामो लामो कुराहरू बुझ्ने, त्यसलाई भनिन्छ सूत्र। योगको नै सूत्र हो। जस्तै योगश्चित्र वृत्ति निरोधक एउटा सूत्र भयो, अब त्यसलाई लामो व्याख्या छ, अब त्यो व्याख्या गरेर बुझिन्छ क्या, बुझ्ने क्रममा चाहिँ व्याख्या गरेर बुझ्ने हो। त्यस्तो छ भनेपछि अप्ठ्यारो भयो नि त त्यो त, त्यो अप्ठ्यारो पद्धति छ। तर पनि तपाईँले बुझ्नुभएकोमा यसमा त एकदम राम्रो जिज्ञासाको कारणले बुझिन्छ भने ल ठिक छ।
यस्तो हो गुरुदेव, थाहा चाहिँ यसमा चाहिँ के भयो भने जस्तो अब भगवद् गीतामा पनि वृत्तिको कुरा आउँछ नि त, होइन?
हो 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 हो, त्यो त हो, ठिक हो।
अब चित्तको कुरा आउँछ, अन्तःकरणको कुरा आयो। अब त्यो चिजलाई चाहिँ अब अन्तःकरण भनेको के हो त? अब अन्तःकरण मात्रै भनिदिएर त भएन नि भन्ने हिसाबले मैले चाहिँ खोज्नको लागि चाहिँ मैले त्यो योग सूत्र, मेरो लागि त योग सूत्र पढ्नु ठुलो कुरा पनि हो, होइन?
भएन नि त, हो त, हो हो हो
अब मैले त्यसमा 50% मात्रै कुरा बुझेँ योग सूत्रमा पनि, होइन?
हो त, हो। हजुर हजुर हजुर।
50% त बुझिनँ। तर पनि जस्तो अब यहाँनिर अब भगवद् गीतामा स्वको कुरा आउँछ, होइन?
अँ उम्,
अनि अब त्यसमा विकृतिका कुराहरू छन्। अब के हो त विकृति?
हो।
अब यो चिजहरू थाहा पाउनको लागि चाहिँ मलाई त्यो पढ्नु पर्यो। मैले त्यो हिसाबले भनेको हजुरलाई।
ए होइन, ठिक हो, तपाईँले, मैले खण्डन गरिनँ तपाईँको कुरा त्योलाई त, किनभने त्यो त जस्तै बुझिन्छ पारिभाषिक शब्द यताको त योग दर्शनमा पनि त त्यो कुरा त हुन्छ नि त, चित्त भन्यो, वृत्ति भन्यो होइन, स्थितप्रज्ञ भन्यो है, हो त्यो कुराहरू, कर्तव्य भन्यो, के भन्यो, यो कुरा त त्यहाँ रहिरहन्छ नि, किनभने आध्यात्मिक कुरा त्यो पनि अध्यात्म सिकाइरहेको छ त्यसले पनि। योग भनेको पनि, योग भनेको जोड्नु हो नि त, योग भनेको जोड्नु शब्द हो। जोड्नु चाहिँ के जोड्नु भन्दाखेरि आत्मालाई परमात्मासँग गएर जोड्ने काम गर्छ योगले चाहिँ। योगले चाहिँ योगका साधनहरूबाट चाहिँ यो हाम्रो जुन आत्मा छ, अन्तस्करणमा रहेको आत्मा, यो कुरालाई चाहिँ परमात्मासँग गएर विलिन गराउँछ। त्यही भएर यसलाई योग भनेर नाम गरेको। योग भनेको जोड्नु। अहिले हामीसँग त फराकिलो अन्तर छ, योग हामीसँग हाम्रो आत्मा र परमात्माको ग्याप त एकदम निकै दूरी छ नि त, त्यो दूरीलाई चाहिँ घटाएर जोड्ने काम कसले गर्छ? योगले गर्छ। त्यही भएर त्यसलाई योग भनियो। भनेपछि यसको सम्बन्ध त अरूतिर पनि छ, जस्तै भगवद् गीता, यसले पनि परमात्मासँग गएर मिलाउने काम गर्छ नि त। त्यस कारणले यसमा त बिचमा त एउटा कम्पेरिजन गर्ने हो भने सम्बन्ध त निकै गहिरो सम्बन्ध छ नि। त्यस कारणले त यो त तपाईँको कुरा त ठिक हो।
तर पनि मैले भन्न खोजेको व्याकरणको दृष्टिकोणले मैले कुरा गरेको, त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो पर्ने कुरा चाहिँ होला भन्ने कुरा मात्रै मैले गरेको है त। व्याकरणको दृष्टिले चाहिँ अलिकति सन्दर्भ मिलेन भन्न खोजेको, किन त्यो झन् अप्ठ्यारै छ है त। अप्ठ्यारो भएको हुनाले अब यो त यो त्योभन्दा त यो सजिलो हुन चाहिँ हो, त्यो दृष्टिकोणले हेर्न भन्न खोजेको।
तर गुरुदेव भगवद् गीतामा त योग भनेको जोड्नु भनिँदैन, फेरि त्यहाँ त आत्यन्तिक दुःख निवृत्ति नै योग हो भनिन्छ होइन?
हजुर। हो हो
दुःखबाट निवृत्त हुनु चाहिँ योग हो। अब यो दुःखबाट निवृत्ति भन्ने शब्द खोज्नतिर लाग्दाखेरि त कहाँ कहाँ पुग्ने भन्ने भयो कि मलाई चाहिँ होइन।
हो, त्यो त हो, त्यो त अध्ययन हो।
म अलिकति बढी स्वाध्यायमा बढी विश्वास गर्ने भएर मैले हजुरलाई कुरा।
होइन, ठिक हो त्यो। तपाईँ एकदम गहन अध्ययन गरेर चाहिँ मैले बुझिसकेको छु। हो त, अब यताबाट गयो भने त अब त्यसले फरक भन्छ, योगलाई त अब यसले भन्छ होइन, अध्ययन गर्न जस्तै अरू पनि त थुप्रै कुरा छ। दर्शन पनि कुन खालको दर्शन, यसले अर्कै खालको दर्शन भन्छ, ज्ञानलाई पनि यसले अर्कै तरिकाको ज्ञान भन्छ होइन, एकदम अर्कै खालको तरिकाको दार्शनिक रूपमा यसले हेर्छ। तर योग पनि अर्को आफ्नो छुट्टै दर्शन भएको हुनाले है त, योगले पनि अरू कुराको त अरूतिरको दर्शनलाई नै उसले अँगालो भन्छ, त्यो आफैमा छुट्टै दर्शन बन्न सकेन नि त। जस्तै न्याय दर्शन, त्यो न्याय दर्शन पनि त आफू उसले आफ्नै अर्को दृष्टान्त दिन सकेन भने ऊ कसरी दर्शन हुन सक्छ त? त्यस कारण योग दर्शन फरक दर्शन हो, न्याय दर्शन फरक दर्शन हो, यो अरू अरू दर्शनहरू पनि फरक फरक दर्शन भए, किनभने यसले आफ्नै छुट्टै खालको दृष्टिकोण राख्छ नि त, त्यस कारणले दर्शन भयो। अनि फेरि दर्शनकै रूपमा हेर्ने भने भगवद् गीता पनि दर्शन हो नि त, यसले पनि छुट्टै दृष्टिकोण राख्छ, त्यही कुरालाई अर्को भिन्न तरिकाले हेर्छ। त्यस कारणले यिनीहरूको मान्यता त मूल्य मान्यता फरक छन् है त, यिनीहरूको दृष्टिकोण पनि फरक छन्, त्यो आधारमा त फरक छ। र पनि आध्यात्मिक कुरा भएको हुनाले काहीँ न काहीँ त यसले अन्तिममा जोड्ने काम त परमात्मासँगै गर्छ, त्यस कुरामा चाहिँ सम्बन्ध छ, अन्तर्मिलन पनि छ भन्ने कुरा गरिन्छ। ल, आज समय भयो, फेरि भोलि चर्चा गरौँला है त, धेरै रात पनि परिसक्यो। सबैजनालाई शुभरात्रि, भोलि पनि हामी जोडिनेछौँ है त। ल, यति भन्दै सबैजनाले अध्ययन र स्वाध्याय निरन्तरता दिनुहोला भनेर म अब बिदा माग्छु। सबैजनालाई धन्यवाद, शुभरात्रि, नमो नमः।
हरिओम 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 हरिओम।
नमो नमः।
धन्यवाद।